भित्रैकी टोलीले फायर खोल्यो हो।
यही ठाउँबाट चाहिँ फायरिङ भयो।
फायर यो गेटबाट खोलेको, त्यहाँ एलएमजी टोली थियो, यहाँ 81 टोली हो।
ए
यहाँ स्टोर थियो, हतियार स्टोर यहाँनिर थियो।
ए हजुर, यही डाँडोमा
हजुर, यही डाँडामा हतारै यहाँ
दुईटा सशस्त्रको र आर्मीको दुईटा एलएमजी त मैले हेर्दाखेरि तानिदिया हेर्नुहोस्।
माओवादीहरूले पड्काउँदा पड्काउँदै।
माओवादीले तलबाट अब यसो गरी हानिरहेको तलबाट च्याप्पै माथि हेर्नुहोस् ठुड्डिल्या।
म चाहिँ यो त यो जुरे बासा साइडको पोस्टमा थिएँ, ठ्याक्कै यहाँनिर यो साइडमा।
ए कहाँनिर सर ठ्याक्कै? ए यहीँनिर है?
हजुर,
ए तपाईँ यही पोस्टमा हुनुहुन्थ्यो?
यही पोस्टमा थिएँ। त्यो पोस्टमा
तर बङ्करमा चाहिँ उनीहरू अब यता पै भए, आर्मी यता आएर यहाँ आइदियो, जनमुक्ति सेना यहाँ आइदिया छ, बङ्करको यता बाहिरबाट यहाँ छ।
हो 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 हो
अनि यताबाट चाहिँ उनीहरू यसो गरेर अब हानेका छन्,
हो
हानेका छन् गोली।
यहाँ चाहिँ तपाईँको मेजर साहब, क्याप्टेन साहबहरू, हाकिम साहबहरू, सिनियर अधिकृतहरू यहीँ बस्नुहुन्थ्यो।
हजुर
अनि हाम्रो विष्णु इन्सर साहब टोली यहाँ बस्नुहुन्थ्यो।
हजुर, यहीँनिर होइन सर?
अनि हजुर यहाँनिर
यहीँनिर
म बन्डी हजुर मैले बचाऊ भनेर भन्ने बेलामा ए के बोल्छ भनेर झ्यापै मैले मतिर हतियार ताकिहाल्यो माओवादीले।
माओवादीले तपाईँलाई
बन्डी हो मजुर भनेर भने त्यहाँबाट बन्डी भन्ने बन्डी आयो नापिहाल्यो,
ए घोस्नै आइसक्यो होइन?
भित्रै पक्षले चाहिँ कब्जा गरिसकेपछि यो डाँडादेखि यो जो यो गोम्बाङको डाँडा छ नि, यो पाङमाङ साइडको त्यो डाँडादेखि तल हाम फाल्यो।
हो, ऊ पारेको कालो लेक। हजुर हजुर,
अहिले
यसै चर्न आइजा तलबाट यसै आइजा पुरै घुसिगया बङ्करबाट। त्यहाँबाट त क्या उनको म त अब म त होपलेस भइजा म त हेर्नुहोस् तपाईँ हाम्रो मित्र त गाँसियो,
तपाईँलाई त के भयो के भयो भन्ने भयो होला होइन तपाईँले पनि? हो, हिजो सँगै लड्नुभयो
गामभित्र त गाँस अब।
हाम्रो दुश्मनी
हजुर,
यही ब्यारेकमा?
छैन हाम्रो चाहिँ। हिजो यही ब्यारेकमा हाम्रो दुश्मनी थियो, आज यही ब्यारेकमा हाम्रो
हो, गामको ब्यारेक चाहिँ त्यही थियो होइन?
हजुर
यही हो बेस क्याम्प।
ए ए त्यही अग्लो लेक, त्यो चुचुरो होइन?
यस्तो म बनाएको छ त्यही।
ए दर्शकवृन्द, आज चाहिँ हामी यो रोल्पाको गाम ब्यारेकमा आइपुगेका छौँ। 2059 साल वैशाखको 24 गते यो ठाउँमा चाहिँ तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेनाहरूले पश्चिम डिभिजनका सबै जनमुक्ति सेनाहरू केन्द्रित भएर चाहिँ यहाँको बेस क्याम्पमाथि चाहिँ सैन्य हमला गरेका थिए, जहाँ चाहिँ 100 जनाभन्दा बढी चाहिँ राज्यतर्फबाट क्षति भएको थियो भने करिब 35-40 जना जति चाहिँ माओवादीतर्फ चाहिँ क्षति भएको थियो। यो चारैतिर चाहिँ पहाडले घेरिएको छ। आज कुहिरोले त्यो जुन पारीको पहाड छेक्दैछ एउटा डाँडो, त्यही डाँडोमा चाहिँ त्यहाँ आक्रमण भएको थियो र आज हामी त्यहाँ जाँदैछौँ। आज हामीसँग चाहिँ राज्यतर्फबाट लड्नुभएका त्यति बेलाको एकजना सिपाही हुनुहुन्छ भने अर्कोतिर चाहिँ हाम्रो माओवादीको आरोपमा चाहिँ त्यति बेलामा राज्यले गिरफ्तारी गरेर ब्यारेकमा बसालेको एकजना सर पनि हुनुहुन्छ। आज हामीसँगै रहनुहोला। आज चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ त्यो ठाउँमा गएर। अहिले कुहिरो लाग्दैछ, यहाँ चाहिँ प्रायः कुहिरो लाग्ने रहेछ सर होइन?
कुहिरो लाग्छ अब
हो, वर्षायामको समय होइन?
अहिले पनि बडो महिना बर्खा छ।
हो
यहीबाट यो पारी बारी छ नि, त्यहाँबाट यतातिर अझ यता वर झनै खतरा छ, अप्ठ्यारो छ, छाङ्गो छ।
हो, अप्ठ्यारो बाटो। यहाँबाट चाहिँ जनमुक्ति सेनाहरू खसेर मरेको भन्ने सुनिन्छ कि सर?
त्यहीँबाट हो,
असाध्यै अप्ठ्यारो रहेछ नि है।
त्यहीँबाट आउने बेला हो मरेका,
हो, यही बाटो जनमुक्ति सेनाको फर्मेसन चाहिँ यही बाटो आयो होइन सर?
यहीबाट आउने, यहीबाट आएको त्यहीबाट त्यो कुहिरो ढाका छ त्यो, त्यहीँबाट झरेर कोही तल्लोबाट यतातिर अब तल्लोबाट घेर्या, कोही यताबाट आयो, कोही यताबाट आयो र यताबाट आउनेवाला हुन् त्यो मर्नेवाला लौडेरी मर्या भिरतिर जो यताबाट आउनेवाला फर्स्ट यहाँको चाहिँ एलएमजी ग्रुपबाट उपी ग्रुपसँग यहाँ भेट भएर पहिला सुरु यहाँबाट लडाइँ भएको, फर्स्ट त्यहाँबाट भएको।
ऊ पारेको त्यो कालो लेक उटै। हो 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 हो, यही भिरतिर, यो माथितिर, त्यो टावरतिर होइन? फर्स्ट फायरिङ चाहिँ यहाँ माथि भयो, एलएमजी ग्रुप चाहिँ माथि एउटा ब्यारेकको होइन?
एउटा ग्रुप त्यहाँ थियो एलएमजी ग्रुप ब्यारेको
मेस यहीँ खान्थ्यो खाना, अफसरहरूले माथि खानुहुन्थ्यो, अफसर साहबहरूले।
हजुर, ए अँ हजुर, ए अँ, आफ्नो आफ्नो हुन्थ्यो हाकिम साहबहरूको?
प्रिन्सिपल साहबको आफ्नो मेस थियो, सिनियर मेस वहीँ माथि नै थियो।
हो,
यो हाम्रो जवान हवलदार मेजर मुनिको सबैको हो।
यहीँनिर यस्तो भिरको टाउकोमा?
हजुर, यहीँनिर यो छ, यो झार उठेछ नि, यो झार
अँ यहीँनिर, अँ
मैदान।
यो यहाँनिर मेस थियो, हाम्रो खाना यहीँ खान्थ्यौँ।
यहीँनिर होइन? ए सुरक्षा कसरी हुन्थ्यो त अनि यतातिर चाहिँ यसरी मेच चल्ने रहेछ होइन?
खाना चाहिँ हामीले खाने, खाना खाइसकेपछि जाने माथि ड्युटीमा जाने।
ए ड्युटीमा जाने?
यो खाली नै हुन्थ्यो राति त।
ए हजुर, ए पानी यहीँनिर हुन्थ्यो?
पानी त यहाँनिर भर्थ्यौँ हामीले, यताबाट आउँछ यो पानी, यो पानीको नाला यति थियो।
यो पानी अझै पनि छ, त्यो पानी
ए
नीलकण्ठ खड्का साहब मेजर साहब हुनुहुन्थ्यो। पानी खोल्ने बेलामा हजुर यो पानी यहाँनिर उताबाट आएको पानी हामीले यहाँ खोल्थ्यौँ र यहाँ प्रयोग गर्थ्यौँ।
नीलकण्ठ खड्का यहाँको मेजर साहब हो।
अनि लगान्थ्यौँ, यो गाउँमा जाने हो।
ए अँ,
मेजर साहब रिसाउनुहुन्थ्यो, गाउँले जनताको पानी चाहिँ तिमीले खोजेर तुरुन्तै लगाइदिनुपर्छ, हजुर, नत्र पनि जनतालाई चाहिँ समस्या हुन्छ, दुःख दिनुहुन्न भन्नुहुन्थ्यो।
ए भन्नुहुन्थ्यो दुःख दिनुहुन्न भन्ने खालको? हो।
यहाँ तिमीले यो बदमासी गरी यो पानी चाहिँ चोरेर छोडिदियो भने तिमीले तुरुन्तै यहीँबाट म तिमीलाई घर पठाइदिन्छु यो जागिरबाट, जनतालाई चाहिँ दुःख दिनुहुन्न भन्ने सोचको उहाँले त्यति राम्रो कुरा गर्नुहुन्थ्यो मेजर साहबले।
हो। ए भन्नुहुन्थ्यो। ए ए
यहाँ त्यो बेलामा यो खालको त्यहाँ प्लान पनि भयो कि त्यो।
उहाँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो।
यहाँहरू तिनैजनालाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ है।
धन्यवाद।
हजुर, आज चाहिँ हामी खास गरेर यो रोल्पाको गाम ब्यारेकमा उभिएका छौँ र यो गाम ब्यारेकमा चाहिँ खास गरेर त्यति बेलामा राज्यतर्फबाट लड्नु भएको एकजना सिपाही हुनुहुन्छ गणेशजी।
धन्यवाद।
अनि त्यति बेला माओवादीको आरोपमा यही ब्यारेकमा युद्धबन्दी बनाइएको र भोलिपल्ट मार्न तयार पारिएको र त्यो दिन चाहिँ जनमुक्ति सेनाहरूले यहाँ चाहिँ सैन्य हमला गरेर बाँचेको एकजना हाम्रो स्टोनजी हुनुहुन्छ। अनि त्यति बेलामा यहाँ शिक्षण पेसामै रहनुभएको स्थानीयवासी र उहाँले पनि यो ब्यारेकबाट तत्कालीन राज्य माओवादी पक्षबाट चाहिँ द्वन्द्व पीडित त्यति बेलामा होइन सर, त्यति बेलामा दुःख पाएको एकजना सर पनि हुनुहुन्छ। सरको शुभ नाम चाहिँ बागवीर घरती मगर, अनि दाईको चाहिँ गणेश पुन, अनि उहाँको चाहिँ स्टोन होइन, देवसिंह घरती, अनि पार्टीको नाम चाहिँ स्टोन।
बागवीर घरती मगर देवसिंह घरती मगर। हजुर, यस्तो
खासमा चाहिँ अब म हाम्रो राज्यतर्फबाट लडेका सिपाहीबाट चाहिँ सुरु गर्छु। गणेश सर, त्यति बेलामा ठ्याक्कै चाहिँ तपाईँ यो ठाउँमा यो ब्यारेकमा चाहिँ दरबन्दी भएर आएको चाहिँ कति भएको थियो सर?
दरबन्दी भन्नाले हामीहरू त यहाँ बेस क्याम्प हो, यो दरबन्दी होइन। हाम्रो दरबन्दी त खुङ्ग्री दर हो, इलाका प्रहरी कार्यालय खुङ्ग्री दरबन्दी भएर हाम्रो जति पनि रोल्पा जिल्लाका यो सुरक्षा निकायहरू सबै मर्ज भएर लिबाङमा सबै त्यहीँ बसेको थियो।
हजुर हजुर हजुर, हो,
त्यसपछि सदरमुकाममा, अनि त्यसपछि चाहिँ तपाईँको यो गाममा बेस क्याम्प राख्ने भन्ने सिलसिलामा नेपाल आर्मी, त्यतिखेरको सायद नेपाली सेना र अहिलेको नेपाल आर्मी, अनि त्यसपछि सशस्त्र प्रहरी बल र नेपाल प्रहरी तिनवटा फोर्सलाई लिएर यहाँ राखेको थियो।
सदरमुकाममा? हजुर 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 हजुर।
तपाईँ
ए आर्मी, सशस्त्र र नेपाल प्रहरी।
पहिलोचोटि नेपालकै इतिहासमा पहिलोचोटि सशस्त्र तिनवटा फोर्सलाई एकैचोटि एकै ठाउँमा राखेर यो बेस क्याम्पमा राखेको।
हजुर
नीलकण्ठ खड्का साहब, मेरो साहब र को टोली, अनि त्यसपछि लिएर सशस्त्रको टोली, अनि हाम्रो जनपद विष्णु थापा इन्सुर साहबको टोली यहाँ।
हजुर हजुर। यो अलिकति ब्यारेकको विषयमा कुराकानी गर्नु सर। यो चारैतिर चाहिँ यो लेकहरू छ होइन, म एकचोटि क्यामेरा घुमाएँ, यो लेकहरूको बिचमा चाहिँ यहाँनिर छ होइन सर? यो सबै यो क्याम्प चाहिँ यही डाँडामा थियो सर खासमा?
हजुर, यही यो जति पनि यो देखेको छ, यो सानो आकारको गोल आकारको छ, यो गोल आकारको जुन भूगोल छ यो डाँडामा छ।
हो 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 हजुर
यसलाई चाहिँ गोम्बाङ भन्छ। यो अहिले तपाईँको सुनसरी गाउँपालिका वार्ड नम्बर 3 पर्छ त्यो, पहिला साबितको गाम
हो हजुर हजुर
पहिले 5मा
5, अहिले चाहिँ तपाईँको 3 पर्दो रहेछ, सुनसरी गाउँपालिकामा पर्छ।
हजुर हजुर हजुर
त्यसपछि 2059 सालमा पनि यहाँ तपाईँको सैनिक, नेपाल पुलिस र सशस्त्र पुलिसको बेस क्याम्प बसेको ठाउँमा नेपालमा जुन जनयुद्ध 10 वर्ष जनयुद्ध चलेको थियो, त्यस बेलामा विद्रोही पक्षले आक्रमण गरेर उहाँहरूले 59 साल वैशाखको 24 गते भन्नु, मैले 26 27 जति जस्तो लाग्छ र मैले कन्फ्युजन उहाँहरूले 24 भन्नुहुन्छ, 24 हो।
अँ हो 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 हो। 59 साल वैशाखको 24 गते होइन? 24 गते है। हजुर। गणेश सर, त्यो दिनले सम्झ्यौँ त, त्यो दिन चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो र यहाँको वस्तुस्थिति चाहिँ के थियो सर यो ब्यारेकको?
त्यो दिन हामीहरू चाहिँ सिउरी गस्ती गएर हामी हजुर ऊ पारीको गाउँ,
हजुर, सिउरी भन्ने चाहिँ उताको होइन सर? एकचोटि म देखाइहाल्छु। सिउरी चाहिँ उताको उपारेको त्यो देखिने गाउँ होइन, उपारेको त्यो कालो लेक, कालो लेकको मुनि।
पारीको त्यो गाउँ, त्यो सिउरी गाउँ हो, हजुर पारी देखिने त्यो गाउँ हो।
ए सिउरी, हजुर अँ
अनि त्यसपछि सिउरीमा त हामी ब्याक भएर हामी आयौँ।
हजुर,
तेबाङमा जुन लिस्नेको तेबाङमा तेबाङको लिस्नेमा जुन तपाईँको प्युठानलाई चाहिँ आक्रमण गर्ने भनेर जुन टोली विद्रोही पक्षको जुन जम्मा भएको थियो, त्यो टोलीलाई ब्लक गर्नको टोलीले हाम्रो टोली चाहिँ ईश्वर साहब विष्णु थापाको कमानमा गएर हामी इन भयौँ र हाम्रो क्याप्टेन साहब नेपाल आर्मीको क्याप्टेन साहबको नेतृत्वमा फेरि सिउरीतिर नै गस्ती गएको बेलामा यहाँ विद्रोही पक्षले आक्रमण गर्यो।
माओवादी सेनाहरू। हजुर। ए त्यो दिन तपाईँहरू के गर्दै हुनुहुन्थ्यो सर ठ्याक्कै केही अनुमान थियो?
हामी चाहिँ गस्तीमा थियौँ।
ए हजुर, यहीँ वरिपरि।
हामी हजुर सिउरीबाट फर्किने बेला यो मेन गेटमा चाहिँ आज हान्छ रे भन्ने चाहिँ सूचना आएछ भन्ने
ए सूचना थियो सर?
केटाहरूले भन्ने कुरा गर्थ्यो। रेको त्यो आधिकारिक कुरा त होइन, माथि अब माथि रिपोर्टिङ भयो भएन त थाहा भएन, तर तलको हाम्रो तल्लो स्तरमा चाहिँ कुराकानी गर्दै थिए।
हो हो हो
त्यो दिनेको हान्छ आन्छ भन्ने एउटा कुरा त अब पहिले नै भनिरहन्थ्यो।
हो हो
अब त्यो एक दिनको कुरा भए पो हामीले विश्वास गर्ने होइन, तर साँच्चै त्यो दिन आएर आक्रमण गर्यो।
हजुर। ए तपाईँहरू खाना खाइसक्नु भएको थियो लगभग?
खाना खाइसकेपछि हामी ड्युटीमा थियौँ।
ए पहिलो फायरिङले सम्झाउनुहोस् त सर, कसरी चाहिँ सुरु भएको थियो?
अहिले त तपाईँको यो पहिलाको जुन रेकी टोली माथि गएको थियो, यो माथि यो टावरनिर, त्यो ठाउँको नाम
ए हो,
तमाके
तमाके भन्ने ठाउँमा चेन्ज गर्न जाने बेलामा तपाईँको भित्रको यो मेन गेटले थाहा पायो, यहाँ तलबाट विद्रोही टोली आइसकेरहेछ भनिसकेपछि आइसकेपछि तपाईँको फायर भित्रबाट नि खोल्यो।
ए
पहिले फर्स्ट फायर भित्रैको टोलीले फायर खोल्यो हो।
ए यही ठाउँबाट चाहिँ फायरिङ भयो।
फायर यो गेटबाट खोलेको, त्यहाँ एलएमजी टोली थियो, यहाँ 81 टोली हो।
ए
यहाँ स्टोर थियो, हतियार स्टोर यहाँनिर थियो।
ए हजुर, यही डाँडोमा।
हजुर, यही डाँडोमा हतियार। यहाँ चाहिँ तपाईँको मेजर साहब, क्याप्टेन साहबहरू, हाकिम साहबहरू, सिनियर अधिकृतहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो।
हजुर
अनि हाम्रो विष्णु इन्सपेक्टर साहब टोली यहाँ बस्नुहुन्थ्यो।
हजुर, यहीँनिर होइन सर?
अनि हजुर हजुर यहीँनिर।
यहीँनिर। हजुर।
अनि सशस्त्रको साहबहरू, इन्सपेक्टर साहबहरू, सही साहबहरू यहीँ बस्नुहुन्थ्यो।
ए यो ब्यारेक चाहिँ चारैतिरबाट बङ्करहरूले घेरेको थियो हो?
त्यसपछि बङ्करले बनाएको थियो।
ए अन्डरग्राउन्ड थियो सर?
हजुर, तपाईँको जिगज्याग पोजिसनमा अन्डरग्राउन्ड बनाएर बसेको थियो।
ए हजुर, त्यसपछि के भयो सर त्यो फायरिङ भइसकेपछि?
पोस्ट फायरिङ भइसकेपछि अब भित्र उनीहरू प्रवेश गर्यो।
हो।
प्रवेश गरिसकेपछि हाम्रो मान्छे र उनीहरूको मान्छे चिन्नु भिन्नु भएन। हामीले अँधेरो थियो त्यतिखेर।
ए तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्थ्यो सर यहाँ?
म चाहिँ उता यो जुरे बासा साइडको पोस्टमा थिएँ, ठ्याक्कै यहाँनिर यो साइडमा।
ए कहाँनिर सर ठ्याक्कै? ए यहीँनिर है?
हजुर,
ए तपाईँ यही पोस्टमा हुनुहुन्थ्यो?
यही पोस्टमा थिएँ। त्यो पोस्टमा भइसकेपछि तपाईँको भित्र कब्जा गरिसकेपछि हामीले चाहिँ अब जित्न सम्भावना भएन।
हो
नभइसकेपछि के गर्ने त भन्ने उपाय लाग्यो। गोली लागेको साथीहरू चाहिँ अब जान सक्ने र निकाल्न सक्ने अवस्था पनि भएन।
हो
जसले चाहिँ अब गोली लागेको थिएन, अब त्यो यहाँ सकुशल जस्ताहरूले अब के गर्ने त भन्दाखेरि अब नसकिने अवस्था भयो।
हो, अलि सकुशल जस्तो।
आफ्नो आफ्नो हिसाबले कसैसँग कुरा गरेर कहानी गरेर सल्लाह गरेर निस्केको होइन, आफ्नो आफ्नो हिसाबले चाहिँ निस्क्यो।
हो।
म चाहिँ यता पाङमाङ
ए
साइड चेन्ज गरेर यो ठाउँबाट म निस्केँ।
हो।
निस्किने सिलसिलामा त म त तपाईँको समयमा जस्तो तपाईँको तराई हुन्छ नि, सम्म भूभागमा जस्तै गरेर म हाम फालेँ।
ए हो। हजुर।
त्यसरी बाँच्नु भनेर लेखेको थियो।
हो
यहाँको सिमे भुमे यहाँको देवी देवताहरूले चाहिँ हामीले रक्षा गरे।
हो हो
अब मैले पनि अब कुनै असत्य काम गरेको थिएन, सत्य काम गरेको थिएँ होइन।
हो।
त्यही भएर अब बाँच्न सफल भएँ म।
त्यसपछि तपाईँ चाहिँ कुन ठाउँबाट चाहिँ निस्किनुभयो सर तपाईँ?
यो ठाउँबाट चेन्ज गरेर यो ठाउँबाट र भित्र जुन विद्रोही पक्ष र हाम्रो टोली चाहिँ अब घेलमेल भइसक्यो, चिनजानो भएन।
ए
उनीहरू चाहिँ हाम्रो मान्छे र को भन्ने पनि हामीले चिनेनौँ।
हो
एकले अर्काले चिन्न नसकिसकेपछि अब उनीहरू भित्र पसिसकेपछि लडाइँ हामीले हार्यौँ।
हो।
हारिसकेपछि अब निस्किनुपर्ने अवस्था आएर हामी निस्क्यौँ।
तपाईँ यतातिर पनि निस्किनुभयो?
हजुर, यतातिरबाट निस्क्यौँ।
यो गाउँ साइड होइन सर? भिर साइड?
हजुर, भिर साइडबाट जति पनि चाहिँ यहाँ मान्छेहरू भित्रै पक्ष हो या सत्ता पक्ष तपाईँको सरकार पक्ष हो, जति पनि मान्छेहरू यहाँ मरे त्यो दुःखद कुरा हो, त्यो राम्रो होइन।
हजुर। हो हो। 100जनाभन्दा बढी होइन सर यहाँ ब्यारेकभित्रै?
बढी मरे उहाँहरूको आत्माले पनि शान्ति पाओस्, स्वर्गमा बास होस्।
हो हो
अनि त्यसपछि लिएर उहाँहरूको परिवारजनलाई पनि उहाँहरूलाई पनि शान्ति मिलोस्, राम्रो होस्।
हो
उहाँहरूलाई पनि अब यहाँ जुन उहाँहरूको आफन्तहरू गुमाउनु भयो उहाँहरूलाई पीडा होला, दुःख होला।
हो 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 नि, हो नि।
उहाँहरूले पनि जुन अहिले जुन मिडियाबाट तपाईँले लिनुभएको छ उहाँले सुन्नुभयो भने पनि ठिक छ।
हो
उहाँहरूले पनि अब के गर्ने, अब तपाईँले हामीलाई बाध्यता गरेर अब तपाईँको विद्रोही पक्ष र उता सरकार पक्ष बनाएर लडाइदियो।
हो हो हो
हामीलाई जो भए पनि हामी नेपाली हौँ, एकअर्कामा हामी नलड्नु पर्ने हो।
हो हो
अब त्यो किसिमको त अवस्था थियो त्यतिखेर, बाध्यता चाहिँ थियो।
हो, बाध्यता नै थियो। हजुर।
माथिबाट खटाइसकेपछि लड्नुपर्ने, उहाँ कमान्डरहरूले खटाइसके पनि विद्रोही पक्ष मान्छे पनि लड्नुपर्ने।
हो
दुवै पक्षबाट जति पनि लड्नु भएको छ उहाँहरूले चाहिँ जो यहाँ ज्यान गुमाउनु भयो उहाँहरूले पनि आत्माले चिर शान्ति छ, उहाँहरूले पनि आत्माले अब स्वर्गमा बास होस्।
हो हो। हजुर।
उहाँहरू परिवारप्रति पनि गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु।
हस् हजुर। गणेशजी, तपाईँ चाहिँ यहाँबाट कसरी उम्किन सफल हुनुभयो त्यो हजारौँ सेनाहरूको बिचबाट भन्ने कुरा म एकैछिनपछि आउँछु होइन। म चाहिँ स्टोन सरतिर जान्छु। तपाईँले चाहिँ यहाँ युद्ध बन्डी बनाएको थियो सर होइन?
हजुर,
कति दिनदेखि थियो सर?
मलाई 2059 वैशाख 10 गते मलाई गाउँदेखि बाहिर तल घेरामा मलाई चाहिँ एउटा घरमा चाहिँ मलाई छोप्या हुन्।
ए ओ यहीँको आर्मीहरूले, यही ब्यारेकको आर्मीहरूले?
यही ब्यारेक आर्मी हुन्ले।
हजुर
अनि छोपेर ल्याए, त्यहाँबाट ल्याएर चाहिँ यता बाटो बाटो नगरेर उता तल तल उताबाट घेरा घुमाएर ल्याएर यहाँ आधा बाटोमा ल्याएर मेरो ठ्याक्कै आँखामा पट्टी बाँध्यो।
हजुर।
पट्टी बाँधेकोबाट अलि अगाडि पनि धेरै तलैबाट त आँखामा पट्टी बाँधेर ल्याएर अनि यति दुःखको साथ साथ चाहिँ हामी ल्याइपुर्यायो यहाँ।
ए यो ब्यारेकमा लिनुभन्दा अलिकति अगाडि? हजुर हजुर
यहाँ ब्यारेकमा ल्याइपुर्याएपछि अब खाना खाने बेला र त्यो दिशा बिसा जाने बेला मात्रै मेरो आँखामा पट्टी बाँधिन्थ्यो।
हजुर।
पट्टी खोल्थेँ, हटकडी थिएन।
ओ त्यो पनि हटकती सहित हो सर?
पहिला चाहिँ आँखामा पट्टी बाँध्यो, जिउरोले बाँधेको थियो, हातमा डोरीले बाँधेको थियो।
हजुर। ए दोरीले? हजुर।
अनि 7 दिनसम्म चाहिँ म खाना खाने बेला र पेसाब तलै जाने बेला मात्रै हो मलाई आँखा खोलिदिने।
ए
बाँकी चाहिँ रात दिन चाहिँ मेरो आँखा पुरै बन्न पट्टीले बाँधेको थियो, पट्टीले बाँधेर राखेको।
ओहो, तपाईँले कहाँनिर चाहिँ राख्थे सर यहाँ ब्यारेकको?
यहाँ अलिक तलतिर राखेको थियो, अलिक तलतिर त फेरोमा
ओहो, बाहिर?
चाहिँ बाहिरमा म बाहिर अरू आर्मीहरू त्यो सशस्त्र पुलिस आर्मीहरू तिनीहरू त बङ्करमा बस्थ्या, कोही क्याम्पभित्रमा बस्थ्या, टेन्ट तानेको टेन्टभित्र बस्या, त्यो टेन्टको मुनि पनि फेरि भित्र उता फेरि उता भित्र बङ्कर खोलेको त्यो भित्र पस्थेँ।
हो हजुर। एहे हो। आर्मीहरू चाहिँ हो तपाईँलाई चाहिँ बाहिरै राख्थे?
म चाहिँ आर्मीहरू अनि म चाहिँ बाहिर थिएँ, म त बाहिरै थिएँ। अब यही सानो सानो अब त्यो मैले मन्त्रीमा हो होइन, ऐयारको रुखको बुट्टा थियो, त्यो बुट्टाको आडमा चाहिँ एउटा म्याचिसको टुक्रा दिएर म्याचिसमा मैले त्यहाँ बसाल्यो।
हो हो। ओहो।
त्यसको बादमा चाहिँ एउटा एकजना मान्छेले ओर्ने खालको अब ओठ्नेको एउटा सानो टेन्ट टाँगेर त्यो बिचमा बसाल्यो।
ए हजुर।
अनि 7 दिनसम्म चाहिँ मलाई चाहिँ यातना पनि दिए, मैले यातना पनि खाएँ।
ए हजुर। हो
अनि मलाई यति मलाई दुःख लाग्यो कि म न त चाहिँ अब यो विद्रोही पक्षको चाहिँ कमान्डर भएर हिँडेको, न त कुनै नेता म, न त कुनै हतियार बोकेर हिँड्ने म, यस्तामा मलाई यस्तो के को यातना हो म, यो सरकार पक्षको र यो विद्रोही पक्षको के हो अवस्था हो, यस्तो के यस्तो लडाइँ हुने, यस्तो दुःख पाउने, मैले बहुत दुःख पीडा पाएँ हेर्नुहोस् त्यहाँबाट।
हो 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 हो। असाध्यै पीडा पाउनुभयो होइन सर? हो, झन्डै मारे सर होइन यहाँ
त्यसो गर्दाखेरि अब त्यो गरी बसिरहेको थियो। ठ्याक्कै चाहिँ ठ्याक्कै 24 गते राति तपाईँको कति त्यसको मिति याद भएन, उता लिस्नीमा भिडन्त भयो।
24 गते। हजुर। हो, 2-4 दिन अगाडि।
दुई चार दिन लिस्नीमा भिडन्त भइसकेपछि उताको ग्रुप चाहिँ यता आउने बेलामा चाहिँ अब यहाँ चाहिँ लडाइँ हुन्छ, यहाँ कब्जा गर्ने भन्ने अब पार्टीको चाहिँ एउटा प्लान रहेछ, योजना रहेछ।
हो हो
त्यो अब हामीलाई के थाहा हुन्थ्यो र होइन, हामी चाहिँ यहाँ अब दुःख पाएछौँ।
हो हो।
र भोलि चाहिँ दोस्रो दिन आइतबारको रात त्यो भयो, शनिबार दोस्रो दिन शनिबार थियो, शनिबार चाहिँ दोस्रो दिन चाहिँ उसले यसलाई मार्नुपर्छ भन्ने चाहिँ यो प्लान भइसकेको थियो यहाँ।
हजुर। एक दिनपछि तपाईँले मार्ने भन्ने छ,
दोस्रो दिन पछाडि दोस्रो दिन अब 25 गते मलाई मार्ने, 24 गते राति चाहिँ यहाँ आक्रमण भयो।
25 गते तपाईँले मार्ने यही ब्यारेकमा
25 गते मलाई मार्ने चाहिँ त्यो प्लान रहेछ, यही ब्यारेकमा मलाई मार्ने चाहिँ अब त्यहाँ पुरा योजना प्लान रहेछन्।
योजना बारे छ।
तर मेरो पनि के हो भन्दाखेरि अब मेरो भाग्य, मेरो देवीपित्रको आशीर्वादले, यहाँको कुलकुलन, यहाँको अब देवी देवताको आशीर्वाद, यहाँ सिंहभूमिको आशीर्वादले गर्दाखेरि ठ्याक्क मलाई चाहिँ अब त्यही राति चाहिँ यहाँ अब यहाँ अब विद्रोहीले यहाँ कब्जा गर्यो।
हो हो हो। तपाईँले कसरी थाहा पाउनुभयो सर अब चाहिँ यहाँ भिडन्त सुरु भयो भन्ने कुरा? फायरिङबाटै भयो?
मलाई त यहाँ आज यो कब्जा हुन्छ भन्ने मलाई थाहा थिएन।
हो, तपाईँ त ढलिराख्नु भएको छ।
त्यो म त हातमा हतकडी छ, अब तपाईँको 7 दिनसम्म चाहिँ पट्टी बाँधेर, जिउडोले बाँधेर राखेर, डोराले बाँधेर 7 दिनको बादमा चाहिँ मेरो आँखाको पट्टी खोलिदिया, आँखा पट्टी खोल्दै हातमा हतकडी हालिदिया, हतकडी हालेर चाहिँ दुईवटा हात अब हातमा हतकडी हालिदियो।
ए
अनि हतकडी बाँध्थ्यो, हतकडीमा डोराले बाँधेर एउटा डोरा चाहिँ यतातिर सशस्त्रको अब इलमजी राखेको थियो, त्यहाँ लगेका छन्।
हो हो। ए
एउटा डोरा यताको हातको डोरा चाहिँ यतातिर आर्मीको चाहिँ एलएमजी राखेको थियो, त्यहाँ लगेको छ दुईवटा हातमा।
दुईटा हातमा बाँडेर।
र म चाहिँ यसो गर्ने अब त्यो ठ्याक्कै अब यहाँ हतकडी लागेको छ, डोरा यहाँ छ, त्यहाँबाट स्लिपिङ दिएको थियो एउटा स्लिपिङ यहाँ सुटो भनेर म स्लिपिङमा घुस्थेँ।
हजुर। ए
घुसिसकेपछि अब त्यही आर्मीहरू, ती सशस्त्रहरू, ती पुलिसहरू आएर ए बन्द गर भनेर चाहिँ यो च्यान लगाइदिन्थ्यो, यसरी च्यान लगाएर यहाँ बन्द गरिदिन्थ्यो। अनि त्यो म मुख मात्रै यसो बनाएर अब तपाईँको 5 बजे उनीहरूले खानापिना खाएर सब रेडी भएर चाहिँ तपाईँको आफ्नो आफ्नो बङ्करमा घुसिहाल्छन्।
ओहो,
अब 5 बजे त त्यो बेलामा जेठ असार वैशाख जेठमा त अब दिउँसै हुन्छ होइन, घामै हुन्छ, निनै लाग्दैन होइन।
5 बजे। ओ ओ
अब डल्ला पऱ्यो भने मेरो शरीरमा हेर्नुहोस् त्यो अब 7 दिनको पछाडि त यत्रका अब बैजा लगभग यत्रका जुङ्रा भयो मेरो शरीरमा हेर्नुहोस्।
ए
यसो जुङ्रा टिपेर जुङ्रा मार्ने बेलामा मैले के भन्छन्, यी सालेले घोप्टो परिएर मेरो साथीहरू कहाँ कहिले अब आउनन् भनेर सम्झिरहन्छु भनेर त्यो भन्थ्यो।
जुम्रा मार्दाखेरि
जुम्रा मार्दाखेरि अनि वरिपरि पाइ हेर्ने बेलामा ऊ हेर त्यो सालेले बारी उसको साथी हेरिरहन्छ, डाँडामा उसको साथी भिजिरह होला, त्यो साथी उनले हेरिरहन्छ भनेर त्यो भन्थ्यो।
हो
र मलाई यति सतायो मलाई त्यसो गरी अब म यो चाहिँ त बरु त मलाई त मर्नै जाति हो यो, यसो मारे हुन्थ्यो भन्ने चाहिँ मलाई त्यसो महसुस भइरह्यो।
मारे हुन्थ्यो भन्ने भयो नि। हजुर।
त्यसो बादमा अब ठ्याक्कै 24 गते चाहिँ म त ढलिसकेको सुतिसकेको लगभग अब त्यो बेलामा त अब रातको 9:30 बजे समयमा हो होइन, अब सुतिसकेको।
24 गते ठ्याक्कै तपाईँ सुनिसक्नु भएको थियो? हो। हजुर
र त्यो बेलामा ठ्याक्कै तपाईँको डाक्टर अनि मेजर अनि एउटा अर्को को हो त एउटा हुँतिरको त्यो एलएमजीकै कमान्डर, एलएमजीको पोस्टकै कमान्डर, तिनी तिनजना चारजना यसरी उभिएर तिनले के कुरा गरे भन्दाखेरि अब पासाङ ग्रुपले जलजला काटिगयो, जवाला ग्रुप चाहिँ उता तलबाट घुमिरहन्छ, अब अरू चाहिँ बाँकी पछाडि छन् लगभग चाहिँ 300 जना चाहिँ जति अब ऊहरू आतङ्ककारीहरू पर मरिसक्या, लिस्नीमा उतातिर मरिसक्या भनेर तिनले त्यो कुरा गरे।
हजुर हजुर। ए ए तिनजनाले कुरा गरिरहेछन्?
तिनजनाले कुरा गरेका छन्। रक्सी खाएर ठुट भएर अड्डिन सक्दैनन्, यसो गरेर हल्लिन्छन् हेर्नुहोस् होइन।
ओहो, हाकिमहरू।
त्यो त्यो तिनवटा हाकिम एउटा त्यो एलएमजीवाला त्यहाँ बसेर त्यहाँबाट हो।
ए अँ
त्यो बेलामा ठ्याक्कै चाहिँ के भयो भन्दाखेरि अब म त यसै गरेर टाउकोमा यसरी बल्टिएको छु, यसरी हेरिरहेको छु।
हजुर।
एक्कासी चाहिँ यता कता फायरिङ भयो। फायरिङ हुने बेलामा त्यो एलएमजीको पोस्टवालाले के भन्यो भन्दाखेरि हजुर यता कहाँ फायरिङ भयो, यता फायरिङ भयो भन्ने कुरा गर्थ्यो।
ए एलएमजीवालाले।
एलएमजीवालाले त्यो भन्ने बेलामा त्यो मेजर रहेछ, त्यो मेजरले के भन्यो होइन उपीले पर आफ्नो रुट सफा गरेको त्यो त उपी पो हो भना पनि गरे।
ए ए ए
फेरि त्यहाँबाट फेरि पनि अब उनीहरू बोल्छन् त्यही। अब हामी भोलि हामी अब एउटा गोष्ठी टोली पारिगा छ, एउटा भोलि हामी अर्को टोली यो यहाँबाट यो सिआरएमको लाइन भएर यता घुस्नुपर्छ, कतिपय हामी सिभिल ड्रेसमा जानुपर्छ, गोप्य हतियार बोकेर हिँड्नुपर्छ।
अँ ए
अब यताबाट यिनीहरू यता पस्छन्, यिनीहरू कोही मान्छे यता पस्छन्, यताबाट कोही बाँकी यता छन् भनेर त तिनले त्यही कुरा गरिरहन्छ।
ए सल्लाह गरिरहेछन्।
सल्लाह गरिरहेको बेलामा चाहिँ ठ्याक्कै त्यो फायरिङ हुने बेलामा फेरि अर्कोचोटि पनि त्यो एलएमजी पोस्टवालाले के भन्यो भने होइन सर फायरिङ भइरहन्छ क्या भनेर भन्यो।
ए
कता भइरहन्छ पनि दोहोरो फायरिङ चलेको छ सर, उता पनि दोहोरो फायरिङ जस्तो भइरहन्छ भनेर भनेको।
ए
अलि यता तल त्यो गहिरोमा फोटो त्यस्तो भइरहेको त होइन, यो यता अब कता सुन्यो उनले।
ओ हो
त्यो गर्ने बेलामा भिरलाइट फाल्टो भनेर भन्यो।
ए ए
त्यो एउटा हुने रहेछ भिरलाइट होइन, त्यो आकाशमा फाल्ने बेलामा पुरै उज्यालो हुनेवाला, त्यसले उज्यालो पर्ने रहेछ।
हो उज्यालो हुने हो ओहो
त्यो के फाल्या त तपाईँको एकछिन त हेर्नु पुरै अब त्यो रातको अब 9:30 बजे अब 9:45 बजी बेलाको समय त्यो होइन, पुरा उज्यालै भयो।
ओ
यो दिउँसो जस्तै बज्यो एकछिन त हेर्नुहोस्।
यस्तै उज्यालो भयो।
यस्तै उज्यालो भयो। उज्यालो भन्ने बेला यसो गरी अब यसो गरी त्यो बेलामा हेर्ने बेला त अब तल त त्यो बारीमा त गाई पनि भनेको छ, गोठहरू छ होइन, यो ढिकढिकै यो बङ्करको मुनि मुनि घेरा घेरामा आइसकेका रहेछन् त्यो माओवादी जनमुक्ति सेनाहरू आइरहेका रहेछन्।
ओ माओवादी सेनाहरू। ओहो
त्यही त्यो अब एलएमजी पोस्टवाला भन्ने यो चल हेर्नु यहाँ आइरहेका छन् भनेर भन्दा बित्तिकै अब त्यो तिनजना कता सभा यता उँभो डुवर्न आयो।
हो
अनि उसको पालो चाहिँ जम्मै त अब त्यो एलएमजीमा गएर त तपाईँको बङ्कर यस्तो भयो, तिनीहरू अब सिधा हान्ने हो बाट त्यो जनमुक्ति सेनाहरूले पनि धेरै मार्ने।
हो हो हो
तर बङ्करमा चाहिँ उनीहरू अब यता पै भयो, आर्मी यता आएर यहाँ आइयो, जनमुक्ति सेना यहाँ आइरहेको छ, बङ्करको यता बाहिरबाट यहाँ छ।
हो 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 हो
अनि यताबाट चाहिँ उनीहरू यसो गरेर अब हानेका छन्,
हो
हानेका छन्, गोली त अब सिधा उता पकाइरहन्छ, मान्छे तल पो आछ।
हो
त्यो गर्दाखेरि हेर्नुहोस् दुईवटा सशस्त्रको र आर्मीको दुईवटा एलएमजी त मैले हेर्दाखेरि तानिदिए हेर्नुहोस्।
माओवादीहरूले पड्काउँदा पड्काउँदै
माओवादीले तलबाट अब यसो गरी हानिरहेको तलबाट च्याप्पै माथि हेर्नुहोस् ठुड्डिल्या।
तपाईँ त्यही छेउमै हुनुहुन्छ नि त।
म माथि भित्रै छु म त, उनकै बगलमा छु म।
ओहो हो हो
अनि तानिदिले यताको तानिदियो भने त्यहाँबाट पछि त अब म्याग्दी ल्याऊ म्याग्दी ल्याऊ भनेर भन्छन्, कहिले कहिले चाहिँ भन्छ। अब त्यो गर्दा गर्दै त तलबाट त एलएमजी हाट्न गइदियो, यसै चढ्न आइजा तलबाट यसै आइजा पुरै घुसिगयो बङ्करभित्र।
ओहो
त्यहाँबाट त क्या उनको म त होपलेस भइजा म त हेर्नुहोस्, होपलेस भएर हेरिराखेँ म त अब यस्तै गरी हेरिराखेको छु।
तपाईँलाई त के भयो के भयो भन्ने भयो होला होइन तपाईँलाई पनि? हो
अब भाग्ने कहाँ भाग्ने, क्या कहाँ जाने होइन, हात भान्ने छ, अब जिउरो पनि उता पनि गएछ।
हात बाँडेछ।
अझ त्यो एलएमजी पोस्टवालाले मलाई के भन्थ्यो, एक दिन यहाँ आतङ्ककारीले चाहिँ कब्जा गर्न आन्छ, त्यो दिनमा हामी मर्नेछौँ, त्यो दिनमा त पहिला तँलाई मार्ने हौँ, बल्ल हामी मर्ने हौँ भनेर त्यसले के भन्थ्यो।
ए ए भन्नुहुन्थ्यो है।
अनि मैले भने हुन्छ मार्नु होला, अब अरू के भन्ने होइन, मैले हुन्छ मार्नु होला भनेर भन्थेँ मैले।
ए ओ हो
सबभन्दा मैले उहाँ हेर्दाखेरि त्यसले गुली लाग्यो सबभन्दा पहिले।
सबभन्दा पहिले।
त्यसले त्यो गुली लाग्दाखेरि त्यो गुली कहाँ लाग्यो, त्यो गुली लाग्यो भनेर यसो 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 गर्ने चाहिँ ऊ चाहिँ सट्टै उभो आयो।
ए अँ गोली लागिहाल्यो।
अनि अर्कोले बेडर बनाएर त्यो लट्ठे त्यो टानिदियो, अर्कोले उताबाट अलिक सरल बनाएर ऊ पनि टानिदियो। त्यहाँबाट तिनीहरू बिना एलएमजी भइजा अब हातको हतियार अरू हतियारले कति लड्यो होइन, गडङ गुडुङ ए यस्तै आइजा।
ओहो माओवादीहरू आइसक्यो होइन माओवादीहरू।
तलबाट बङ्करबाट यसरी निकल्दै भित्र घुसे। त्यहाँ बङ्करभित्रमा लडाइँ गरिरहेको थियो, त्यहाँ त काटाकाट पनि गरिरहेको त्यहाँ त लडाइँ त्यहाँ बङ्करभित्रमा गरिरहेको थियो।
ओहो हो
त्यसो गरेर लड्दा लड्दा हेरिरहने म त हेरेको हेरी भएन। त्यहाँबाट तपाईँको एलएमजी अरे त्यो एसएल ग्रुप जो लडाकु टिम, त्यो एसएल ग्रुप चाहिँ अब लड्दै लड्दा अब हान्दै हान्दै अब यता माथि पो आइजा, माओवादी टिम आइजा, सब यतातिर भइहाल्यो।
हो हो माओवादीको टिम। ए सुनसान सुनसान जस्तो भइहाल्यो।
यतातिर अब फायरिङ त यता बढ्न गयो। जाने बेलामा ठ्याक्क पछाडि फेरि त्यो डिफेन्स ग्रुप आयो।
ए हो
डिफेन्स ग्रुप आएर चाहिँ अझ बढौँ अझ बढौँ अझ बढौँ भन्ने बेलामा मलाई ठ्याक्कै त्यही बेलामा होस आयो हेर्नुहोस्।
ए हो हो
अब यो बेलामा बोलेपछि बचिन्छ कि अब भन्यो भने मलाई अब त्यत्रोको त्यहाँ फायरिङ चल्यो, मलाई एउटा गोली चाहिँ लागिन हेर्नुहोस्।
हो
त्यो मेरो खुट्टामा चाहिँ अब त्यो स्लिपिङभित्र थियो त्यो छर्रा, यहाँ मेरो औँलामा चाहिँ मेरो औँला छट्या छ, अहिले छट्या छ, त्यो छर्राले औँलाले हान्यो, चप्पल फिकाएर होइन, त्यो सिल्पुङभित्र थियो, त्यो छर्रा चाहिँ सिल्पुङभित्र पसेर पनि छट्याले त्यो हान्यो।
ओहो हो ए ए ए ए
त्यहाँबाट अब खुट्टाबाट पस्ने सुरु भयो गोली, अब माथि पनि पस्ने वाला काएर भनेर हो त्यति मलाई त्यो मनमा त्यो लाग्यो।
ओ
त्यो हुँदाखेरि अब त्यो डिफेन्स ग्रुप आउने बेलामा त्यसले चाहिँ अघि बढौँ भन्ने बेलामा यही बेलामा आवाज निकाल्नु पऱ्यो भनेर म बन्दी छु हजुर, मैले बचाऊ भने मैले यही भने है।
माओवादी आइसकेपछि ओहो
आइसकेपछि त्यो अब त्यो यसैले त त्यो लडाकु अगाडि गइसकेपछि डिफेन्स आउने बेलामा होइन, त्यहाँबाट आउने बेलामा मैले म बन्दी छु हजुर, मैले बचाऊ भनेर भन्ने बेलामा ए के बोल्छ भनेर झ्यापै मैले मतिर एउटा हतियार ताकिहाल्यो माओवादीले।
ओ माओवादीले तपाईँलाई
बन्दी हो हजुर भनेर भने त्यहाँबाट बन्दी भनेर भन्यो, आयो नापिहाल्यो।
ए ए घोस्नै आइसक्यो होइन?
अनि त्यहाँबाट म बन्दी हो भनेर भने त्यहाँबाट ठ्याक्कै आयो, दुईजना आयो, आएर चाहिँ अब घर कहाँको, तपाईँ घर कहाँ हो?
ए हो
मेरो घर यहीँ हो। तपाईँको नाम क्या हो?
ए
मेरो नाम फल्ना हो।
ए
अच्छा ल, खै के अरे के छ भने यो हटकडी छ, हटकडी छ, यताको पनि जिउरे गाछ होइन, उता पनि जिउरे गाछ छ, त्यहाँबाट यो जिउरे काट्दा यताको जिउरे काट्दै फालिदियो। ल उठ ऊ तलतिर जा, ढिकमुनि जा, ढिकमुनि गएर चाहिँ त्यहाँ बस, हामीहरू अहिले पछि आउँछौँ नि, अब त हाम्रो मान्छे हो कि होइनस् भनेर भने त्यहाँबाट हुन्छ भनेर भने।
ए ए ए ए हो
अब तलतिर ढिकमुनि जाने बेलामा बङ्करदेखि मुन्तिरमा चाहिँ 5-6 जना चाहिँ त्यो जनमुक्ति सेनाहरू बसेको थियो, महिलाहरू दुईजना दुईवटा लास राखेको थियो उहाँ, माओवादीको लास राखेको छ।
हो ए ए माओवादीको हो
अहिले त्यो भित्रमा त्यो उनीहरू कहिले कुर्ने कहिले लास चाहिँ सप्लाईवालाले सप्लाई बराबरी गर्ने रहेछ त्यहाँ होइन।
लड्ने हो ए
त्यहाँबाट सप्लाई गरेर म त गएर यस्तो माथि उनकै माथि कोनामा बङ्कर मुनिको अहिले कोनामा यसरी बसेँ।
हो हो
बस्ने बेलामा त्यो बेलामा मलाई त के मेरो ऊ आयो त मलाई त डर हो कि के होपलेस भएर मेरो हात त यसरी काम्नु लाग्यो। काम्ने बेला त यो दुईवटा छटकडी के यहाँ च्याक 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 बस्छन् छटकडी। अनि त्यहाँबाट त्यो जनमुक्ति सेना उनले डरले अरे किन किन काम्नुहुन्छ, डर लागिरहन्छ नानी, अब यहाँ हान्न आउने हुन्थ्यो भने नडराउनुहोस् केही हुन्न, अब सब हाम्रो मान्छेले सब माथि पाए सब सखाप गरिगयो, ढुक्कै बस्नुहोस् भनेर भने।
डरले काप्नुभयो। ए ए कब्जा भइसक्यो।
त्यहाँबाट पछि चाहिँ त्यही जो मलाई चाहिँ बचाउनेवालाहरूलाई आएर उनीहरू आएर फेरि यहाँ एउटा मान्छेलाई हामीले बचाएर यता पठाएको थियौँ, कहाँ देखेको भने म यहीँ छु हजुर भनेर भने कोनामा आएँ।
ए ए अँ
त्यहाँबाट ल मैले मेरो हातमा यसरी समात्नुभयो, ल अब हामी माथि को कोले चिन्नुहुन्छ भनेर भन्दाखेरि मैले चाहिँ त्यो सिजल आउनु भएको छ भने त्यो पनि थाहा थिएन मलाई होइन, जुवार यो वाको जुवार भन्ने त्यो पनि सही भयो, उहाँ पनि अब आउनु भएको छ भने थाहा थिएन।
हो ए हजुर ओ पछि शहीद हुनुभयो। हो
जुवारसँग पनि यहाँ उहाँ पनि यहाँ इन्चार्ज भएर बस्नुभएको, यही ठाउँमा बस्नुभएको, उहाँले पनि चिनेको थिएँ मैले।
यही ठाउँमा बस्नु भएको थियो? हजुर ए ए हजुर
सिजलले पनि एकचोटि पार्टी प्रेसिडेन्टमा जाने बेलामा चिनेको थिएँ।
ओ ओ
अब त्यो सिजलसँग त उति परिचय थिएन, तर जुवारसँग चाहिँ राम्रोसित परिचय थियो।
ओ हो
त्यहाँबाट अब हातमा समातेर तानी हिँडाले त्यहाँबाट उँभो जाने बेलामा अलि माथि रहने बेलामा हतियार थुपारेको, हतियार पुरै यही ठाउँमा हतियार थुपारेर हतियार गन्ती गर्न लागेको।
हतियार पुरै है यही ठाउँमा?
त्यहाँबाट अब ए क्या भन्ने हेर्नुहोस् लाछ कसैको त हेर्नु ज्यान घटा गयो त्यो यो खुट्टाहरूको अब ऊ त्यो नालीहरू मात्रै त्यहाँ पछि हामी पछि फर्केर आउने बेलामा होइन बङ्करमा त्यहाँ त्यो गर्दाखेरि यो चिन्नुहुन्छ हजुर भनेर भन्यो।
लासहरू त छरपष्ट थियो होला होइन बङ्करमा है? ओहो
त्यहाँबाट चिन्छु, अहो बड्डाले यहाँ पक्रा भएको छ अरे, फस्या छ अरे भन्छ, ल बचाएछ राम्रो भयो, हाम्रै मान्छे हो।
सिजलले भन्नुभयो?
फिल होइन जुमारले त्यो भन्नुभयो।
वर्षमानले? ए ज्वारले? ए
त्यहाँबाट ए त्यसो भए हाम्रै मान्छे रहेछ भने फेरि अलि उनकै पछि पछि अलि भयो, चप्पल पनि बिर्सिएको छु मैले। त्यहाँबाट मैले त आर्मीको चाहिँ पुलिसको कोसको जुत्ता थियो, त्यो गोलिस्टारको जुत्ता, नयाँ जुत्ता मात्रै त्यहाँ यो लगाउनु बुवा भनेर त्यो जन्म सेनाले भने त्यो जुत्ता खुट्टामा हाल्यो।
हजुर ए
त्यहाँबाट तिनीहरू पछि पछि आउने माथि आउने बेला यही मैदानमा आउने बेलामा ठ्याक्कै वो सिजल सरले फेरि उहाँ बस्नु भएको थियो। त्यहाँ यो हाम्रो मान्छे तपाईँले चिन्नुहुन्छ भने हाम्रै मान्छे हो, बचाउनु भयो, राम्रो भयो, यो हाम्रै मान्छे हो भनेर भने।
ए ए
त्यहाँबाट तिनीहरूले छोडिदियो कता गइगयो त्यो।
हो
त्यहीबाट हिँड्ने बेलामा जोग्गु सरसँग भेट भयौँ, जोग्गु प्रसाद चाहिँ सुवेदीसँग भेट भयौँ।
ए झक्कु प्रसाद सुवेदी हो
त्यहाँ भेट भएर चाहिँ ल तपाईँ बड्डा कमरेड, म पनि बड्डा कमरेड, अब हामी सँगै जाउँ, अब जाने त होला भनेर उज्यालो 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 हुन लागिरहेछ।
ए बिहान उज्यालो भइसकेपछि निस्किनु भयो यहाँबाट?
लगभग हामी यो बारीको अलिक तल पुच्छरमा जाने बेला पुरै उज्यालै भयो, उज्यालै भयो।
उज्यालै भयो है।
त्यहाँबाट यहाँ त तपाईँको त्यो उसको के त्यो जिपिएमजीको माला, त्यो यसो माला जस्तो हुन्छ नि, हो त्यो मालाको त्यो चाहिँ माला 8-9वटा थान माला थियो त्यहाँ माला होइन, त्यो माला परेको डोकोमा पाँचो माला, एउटा माला त मैले यहाँ भेरेँ।
ओहो हो हो ए ए ए
त्यहाँबाट माला भेरेर अब त्यहाँबाट अब जाम भनेर गयो। त्यहाँबाट हामी हुँदै गऱ्यो। त्यो अघिल्लो टिम त अब यहाँबाट त्यो उ गरी पनि यहाँ त केही टिम मात्रै बाँकी रह्यो, सरसर्ने टिम मात्रै, अरू टिम त अगाडि गइसकेको छ।
हो हो
हामी त्यहाँबाट जाँदा एकजना चाहिँ उहाँ यो ऊ पारेको यो गिच्छेन यो टाकुरा लेखेको छ नि यो बिचमा यत्रो यो टाकुरा हो, त्यसको खोलामा उँभो जाने बेलामा त्यहाँ बित्नुभयो।
ए हो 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 ए घाइते चाहिँ?
घाइते घाइते होइन, अब त्यो धेरै धेरै कति घाइते भएर रहेछ त्यो चाहिँ अब त्यहाँ मऱ्यो।
हजुर। ए हजुर। त्यसपछि चाहिँ तपाईँहरू कहाँ जानुभयो भन्ने विषयमा म तपाईँसँग एकैछिनपछि आउनेछु होइन।
ल हवस् हवस्।
म गणेश सरसँग जान्छु। गणेश सर, त्यो दिन चाहिँ खासमा एकजना क्याप्टेन साहबको नेतृत्वमा चाहिँ सिउरी भन्ने ठाउँमा चाहिँ एउटा टोली गएको थियो भन्ने छ हो?
हो, क्याप्टेन साहबको टोली चाहिँ हाम्रो विष्णु थापा साहबको टोली चाहिँ भित्र इन भइसकेपछि उहाँहरू आउट भन्नुभयो।
के थियो सर भन्नुहोस् त? हो हो
त्यो दिन चाहिँ उहाँहरू चाहिँ सिउरी जानुभयो। त्यो
हो उताको होइन,
सिउरी त्यो जिगुङ ठाउँ, जिगुङ भन्ने ठाउँ,
हजुर त्यो ठाउँमा
ऊ त्यो सिउरी गाउँ।
कुइपादेखि तलको जिगुङ भन्ने ठाउँमा।
हो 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 ए हजुर।
त्यहाँ जानुभयो। जुन स्टुडेन्ट दाइले उठाउनुभयो उहाँले कुरा, त्यो दिन जान रक्सी खाएर बसेको थियो भन्ने कुरा उठाउनुभयो हाकिम साहबहरू।
हो हाकिम साहबहरू।
खै मैले जान रक्सी त मैले यहाँ गाउँ पनि थिएन नजिक, यता माओवादीले पनि जान रक्सी बनाउन दिन्न थियो, यो ठाउँमा यो आधार इलाका बनाएको थियो, जान रक्सी त पाइन्न थियो, जान रक्सी त हामीले देख्न पनि पाइएन।
हो
अब उहाँले कुन एङ्गलले भन्नुभयो उहाँले थाहा होला, मलाई त थाहा छैन।
हो हो
जान रक्सी त त्यो फोर्सहरूले त्यो दिन जान रक्सी खाएको त मलाई थाहा छैन। गाउँसम्म पनि हाम्रो त्यति सम्बन्ध नै थिएन।
हो
अब यहाँ स्थानीय लोकल साथीहरू थिए, उहाँ मार्फत उहाँहरूले ल्याइदिएको भए त्यो थाहा छ सक्छ।
हो त्यो हुनसक्छ। हो
म त उहाँहरूसँग म त्यति कोर्डिनेसन थिएन, यहाँको स्थानीय साथीहरूसँग पनि मैले चाहिँ त्यो आफ्नो परिचय पनि दिएको थिएन।
हो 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 हो
उहाँले जुन भन्नुभयो जहाँ त्यो दिन जान रक्सी खाएका थिए, जान रक्सी खाएर आज आक्रमण गर्न गऱ्यो त्यहाँ, अब आउँछ भन्ने कुरा उठाउनुभयो।
हो हो हो
त्यो जान रक्सीको विषयमा मलाई थाहा छैन।
हो
हामीले त्यो जान रक्सी त हामीले देख्न पनि सुन्न पनि पाइन्न थियो यहाँ।
हजुर हजुर
त्यतिखेर फेरि जान रक्सी गाउँमा यहाँ आधार इलाकामा बनाउन पनि बनाउँदैन थियो।
हजुर।
माओवादीले त्यतिखेर जान रक्सीले बनाउनेलाई चाहिँ कारवाही नै गरेको थियो।
हो हो हो
राज्य पक्षले पनि जान रक्सी बनाउनेलाई चाहिँ त्यतिखेर सहँदैन थियो।
हो हो
विषय त्यो भयो। उहाँ क्याप्टेन साहबको टोली चाहिँ उहाँ जुन सिउरी गएको हो उहाँको त्यो
हो हो। यहाँ चाहिँ लगभग कतिजना जति हुनुहुन्थ्यो सर लगभग?
अब हाम्रो एक अब लगभग तपाईँ 100 जनाको हाराहारीमा 103 जनाको हाराहारीमा भित्र हुनुपर्ने हो।
ए
त्यसमा चाहिँ के थियो भन्दाखेरि सरकारी कर्मचारीहरू पनि हुनुहुन्थ्यो, त्यसमा सचिवज्यू हुनुहुन्थ्यो, तपाईँको यो के भन्छ गामको सचिवज्यू, अनि त्यसपछि पशुको पशु भेटनरी, अनि त्यसपछि प्रशासन फाँटतिरका कर्मचारी पनि हुनुहुन्थ्यो, उहाँहरूको पनि निधन भयो।
ए हो हो ए भेटनरीको हो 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 हो
त्यो भएको हुनाले अब क्षति त सरकार पक्ष र विद्रोही पक्षमा त दुवै पक्षहरू क्षति भएकै हो।
हो। तपाईँ कसरी निस्किनुपर्छ त्यसपछि हामी कुराकानी गरौँ त। तपाईँ कसरी निस्किनुपर्छ? लगभग यहाँ फायरिङ भइसकेपछि तपाईँले के गर्नुभयो खासमा?
कब्जा गरिसकेपछि भित्र सबैमा लगभग हाम्रो चाहिँ
कति घन्टा जति टिक्नुभयो तपाईँ? हो
10 बजेतिर भइसकेको भयो, 12:30-1 बजेको हाराहारीमा म यहाँबाट निस्किया हो।
ए अब टिक्न सक्ने अवस्था भएन भन्ने भयो।
सबै भित्र उनीहरूले कब्जा गरिसकेपछि अब एक्लै लग्ने कुरा पनि भएन।
हो
हात हतियार हामीसम्म त्यति पनि थिएन, उनीहरूले कब्जा गरिसक्यो। जिपिएमजी टोली माथिबाट कब्जा गरिसक्यो, एलएमजी टोली पनि त्यहाँ ठाउँ ठाउँमै एलएमजी टोलीहरू बाँधेको थियो क्या।
एहे हो
यता जिपिएमजी टोली, अनि त्यसपछि आर्मी, अनि सशस्त्र जनपद आर्मी सशस्त्र जनपद गरेर त्यसरी मिलाएर राखेको थियो, यो कोर्डिनेसन गराएर मिलाएर राखेको थियो।
हो हजुर हजुर।
त्यो यहाँ बिचमा चाहिँ अब हाकिम साहबहरू बस्नुहुन्थ्यो, यहाँ सिनियर अधिकृतहरू यहाँ बस्नुहुन्थ्यो।
यही ठाउँमा हो
बाँकी यो फेरि यो राउन्डमा यो ग्राउन्डमा यो सबै इलाकामा सबै चाहिँ मिलेर तिनवटा फोर्सहरू मिलाएर आर्मी सशस्त्र जनपद त्यस्तै बनाएर अलिअलि डिफेन्स गरेर त्यसमा माटोको ढिस्कोहरू राखेर त्यही पोस्टमै नै अब बस्ने व्यवस्था थियो।
हजुर हो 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 हो
जति पनि जवानहरू हल्दार साहब सब सही साहबहरूको कमानमा जति पनि बस्दै थियो त्यो त्यहीँ बस्ने हो।
हो हो
खाना चाहिँ हाम्रो मेस मैले अघि तपाईँले जानकारी गराएँ त्यहाँ थियो।
हो पर देखाउनु भयो। हो
सिनियर अधिकारीहरूको खानाहरू खाना पाक्ने ठाउँ एरिया यहीँ नै थियो।
हजुर हजुर।
यो अलि बसेको ठाउँ छ। अनि त्यहाँपछि
कति घन्टा जति सर लगभग त्यहाँ चाहिँ उनीहरू भित्र आएको चाहिँ लगभग कति घन्टापछि?
ल आयो त तपाईँको जुन आक्रमण गरेर आइसकेपछि अब मोटामोटी भित्र त पसिहाल्यो धेरै। अब भित्र टेक्न सक्ने कुरा मान्छेहरू चाहिँ भित्रको र बाहिरको थाहा पाइएन कि अब को आफ्नो मान्छे को बिरानो मान्छे।
ए
अब सबै उनीहरू पनि अब त्यतिखेर त अँधेरो थियो के अरे, एकदमै अँधेरो थियो, यहाँदेखि त्यहाँ पनि मान्छे चिनिन्न थियो कि।
हो हो
त्यो जुन हिसाबले भेरी लाइट हान्ने कुरा गर्नुभयो, भेरी लाइट हानेको हो, हान्ने बेलामा चाहिँ त्यो बाहिरको शत्रु देखिन्छ कि भन्ने हिसाबले अब त्यो देखायो के अरे भेरी लाइटले, तर देखिनुपर्ने बाहिर त देखिनुपर्नेमा चाहिँ भित्रको देखो के, किन भन्दा उनीहरू चाहिँ बाहिर सेपमा हुन्छ, उनीहरूले हान्ने त योजना बनाएर त एकै ठाउँमा हान्ने, यसरी बाहिर शक्ति त बाहिर हुन्छ नि, हाम्रो शक्ति त बाहिर हुँदैन, उनीहरूको शक्ति त एकै ठाउँमा एकीकृत गरेर हान्ने हो।
हो हो ए हो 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 हजुर। हो
सबैको प्लान भनेको त यसैले आक्रमण गर्ने हो नि त, एकै ठाउँमा केन्द्रीकृत हुने हो, हाम्रो त बाहिर जाने हो।
हो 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 हो
अनि हामीले फायर गरेको जति फेरि के हुन्छ भने यो भूगोलको अनुसार फायर जाने बेला यस्तो जान्छ कि उनीहरू चाहिँ फायर गर्ने बेला हाम्रो फायरहरू आकाशतिर जान्छ, बरारी जान्छ, उनीहरूको टार्गेटमा जाँदैन।
हो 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 हो
उनीहरूले हामीले बाहिर निस्किने बित्तिकै उनीहरूले टार्गेटमा हामी हुन्छौँ, किनभने हामीले त त्यो टार्गेटै बनायो हुन्छ नि यो ठाउँमा हान्ने भनेर।
हो हो हो
अब यो डाँडाबाट हाने हुन्छ, तलबाट हाने हुन्छ, सबै ठाउँबाट हानेछ। यहाँ हानिसकेपछि हामी भित्र उनीहरू कब्जा गरिसकेपछि
हो। तपाईँहरूको चाहिँ भित्र कमानविहीन भयो सर खासमा?
हो, किन भित्र आइसकेपछि अब कमान गर्ने कसले गर्ने, कमान गर्ने बातै नै रहेन।
कमान्डर पनि कटा पुग्नुभयो?
अब कमान्डरले यहाँ जा वहाँ जा, यो ठाउँमा कभर गर भन्ने भएन, आफ्नो हिसाबले लड्यो त्यो, तपाईँको आफ्नो हिसाबले ल त्यो कसैले।
हो, त्यो केही भएन होइन सर? ओहो हो। त्यसपछि तपाईँ चाहिँ कसरी निस्किनुभयो सर अब?
मैले तपाईँले भने नि योभन्दा पहिला पनि कुरा उठाएको छु, म त जस्तो तपाईँको त तराईमा हुन्छ नि समथल, आत्मसमर्पण गर्ने उनीहरूसँग अब आत्मसमर्पण गर्छु म उहाँहरूसँग जान्छु भन्ने इच्छा त राखेँ।
हो हो हो
उनीहरूको के विचार छ, कस्तो छ कमान्डर होइन, कमान्डरमा भर पर्ने हो, मानव अधिकार त्यहाँ लागु हुँदैन।
हो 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 हो। युद्धमा त्यो हुने कुरा भएन।
युद्धमा मानव त्यो भनाइ पो हो, गराइ त हुँदैन, त्यो च्याप्टरै अलग हुन्छ क्या त्यो त्यतिखेरै त्यो हुँदाखेरि अब त मैले के सोचेँ भन्दा गर्छु भन्ने इच्छा त राखेको हो, तर भयो जे हुन्छ म मर्ने त बाँचे बाँच्छु मरे मर्छु भन्ने हिसाबले म हाम फालेको एकदम।
हो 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 हो। हजुर, यही तलबाट होइन सर?
जस्तो यो सम्म छ नि त्यही अनुसारले यो इलाका यो साइडमा यो ठुलो गाम साइडमा म हाम फालेँ।
हो,
हाम फालिसकेपछि यहाँदेखि त यो भूगोल मैले अहिले गएर हेर्ने भने कस्तो छ कुन्नी, तल जाने बेलामा तपाईँको तल एउटा भिरको टापुमा पुगेँ म, त्यो ठाउँमा चाहिँ कब्जा गरेर हिँड्छ कि, कब्जा गरेर हिँड्छ।
ए तलतिर हाम फाल्नुभयो अब। हो। ए ए
त्यहाँदेखि म उनीहरू चाहिँ माथि इन भए, त्यसपछि म आउट भयो।
ए माओवादीहरू चाहिँ भित्रतिर ब्यारेकतिर छिरे, तपाईँ चाहिँ तलै बस्नुभयो।
अनि त्यसपछि हजुर एक आधा घन्टापछि उनीहरूलाई भित्र चिरिसकेपछि म बाहिर निस्केँ।
हो, तपाईँ हतियारसँग नै हो सर त्यहाँ हाम फालेको?
हतियार तलैसम्म थियो हतियार, हतियार चाहिँ अब सम्भव भाग्न सम्भव नभइसकेपछि मैले फालिदिएँ हतियारै।
ए ए हतियार पनि त्यही फाल्नुभयो।
तलैसम्म लगेको थिएँ।
ए त
त्यो तपाईँ भाग्दा चाहिँ अप्ठ्यारो भयो महसुस भयो कि आफूलाई, त्यसैले पनि समस्या ल्याउने भयो, त्यो अनुसार मैले त्यहीँ फालिदिएँ।
हो हो। त्यसपछि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ कतातिर निस्किनुभयो सर?
म यहाँबाट
कति बस्नुभयो त्यहाँ चाहिँ?
तपाईँको त्यो राति 10-1 बजेबाट अर्को दिन 1 बजेसम्म त यो खोला खोल्चामै यो तपाईँको यो पाङमाङको र यो ठुलो गाउँको यो बिचमा खोल्चामा बसिरहेको 6-7 जनाको टोली थियौँ।
ए मुनिको त
6-7 जनाको टोली चाहिँ अब हामी आयो, हेलिकप्टर 1 बजेतिर आयो, दुईजना साथी आइहाले यता माथि फर्केर,
हो, त्यो हेलिकप्टर आइसकेपछि?
दुईजना टोली चाहिँ हामी जान सक्दैनौँ भन्यो।
ए
हामी चारजना टोली चाहिँ हामी गयौँ। गइसकेपछि के भयो भन्दाखेरि मेरो गाउँ हुँदै छरेखुङ, हार्जङ हुँदै छरेखुङ हुँदै गइयो।
ए हजुर
गइसकेपछि उहाँहरू चाहिँ जान जाने बाटोमा चाहिँ तपाईँको फेरि के रहेछ भन्दा त्यो जुन हान्न आउने टोली र त्यहाँको टोली फरक रहेछ।
हो।
फेरि त्यहाँ टोलीसँग फेरि हाम्रो जम्का भेट भइसकेपछि त्यहाँ आफूले आफ्नो बच्ने सिलसिलामा उहाँहरू छुट्नुभयो।
ए
छुटिसकेपछि उहाँहरू चाहिँ पछि भेटघाट भयो फेरि चनौटामा, उहाँहरू पनि सकुशलै जानुभएछ।
ए हो, तपाईँको टिमहरू पनि?
उहाँको ऐपे भन्ने ठाउँमा गएर उहाँहरूले चाहिँ भाले काटेर कुखुरा काटेर भात खाएर पैसा तिरेर जानुभएछ। अनि हामीले चाहिँ त्यो हाम्रो पाङ गाविसको त्यो ऐपे भन्ने ठाउँमा गएर उहाँ त्यो तिनजना साथी सकुशल उहाँहरू चाहिँ जानुभएछ।
ए हो हो
तपाईँले पहिला पनि भन्नुभएको थियो उहाँको विषयमा उहाँहरू पुग्नुभयो कि भएन ठाउँमा तिम्रो भन्ने कुरा उठाउनु भएको थियो, उहाँहरू सकुशलै पुग्नुभयो।
हो, टिमहरू।
पछि हाम्रो भेटघाट भएको
तपाईँसँग भेट भएको तर जङ्गलमा भेट भएको टिम चाहिँ सबै पुगेछ, सकुशल पुग्यो।
सबै सकुशल भयो। तर त्यो दुईजना फर्केको टोली के गरौँ त्यो भए थाहा भएन है मलाई।
ए
हामी यो खोल्चामा जुन ठुलो गाउँ र यो पाङमाङको बिचको खोल्चामा हामी जो 1 बजीसम्म बसेका थियौँ त्यो टोली चाहिँ त्यो दुईजना फर्केको हो, ब्याक भएको।
हो
म चाहिँ जान सक्दैन, अब पाइडल अब हेलिकप्टर आयो, हेलिकप्टर आइसके माथि तपाईँको डाँडामा जुन कब्जा गरेको ठाउँमा त पक्कै पनि हेलिकप्टर टेकअप गर्छ, त्यही टेकअप गर्ने ठाउँमा हामी त्यहीँ जान्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो।
ए हो हो हो
हामीले फेरि हेलिकप्टर त आउँछ तर उसले हाम्रो मान्छे हो कि भन्ने चिन्दैन फेरि, किन हामी चाहिँ अब अवस्था नेपाली सेना पनि पुलिस पनि अब तपाईँको विद्रोही पक्ष पनि एउटै ड्रेसमा हुन्छ कि नचिन्न सक्छ हाम्रो फौजले, हामी माथि नै आक्रमण गर्छ भनेर आएको छ।
हो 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 हो। दिउँसो 1 बजी चाहिँ हेली चाहिँ आएको छ।
आयो, आएर चाहिँ यहाँ अब बस्ने चाहिँ तपाईँको हेलिकप्टर यहाँ आइसकेपछि जुन यहाँको उसले ठाउँ छोडिसकेपछि हेलिकप्टर तपाईँको 2-3 बजेतिर सबै हेलिकप्टर आयो होला र सिउरीको टोली आयो यहाँ।
त्यो जुन गस्तीमा गएको थियो।
गस्तीमा गएको टोली सिउरीको टोली चाहिँ मेरो ख्यालमा हेलिकप्टरैबाट ल्यायो कि हेलिकप्टरबाट आयो त्यो अलि मैले अलिकति बुझेको छैन।
हो हो।
त्यो हेलिकप्टर मेरो ख्यालमा पारि यो मौलावरमा टेकअप गरायो के हो, त्यहाँबाट तिनीहरू फेरि सिधै त्यसलाई उठाएर यहाँ झारे जस्तो लागिरहेछ।
ए तपाईँ चाहिँ कहाँ पुग्नुभयो सर त्यहाँबाट?
त्यहाँबाट म चाहिँ
तपाईँलाई चोटपटक त लागेको थिएन?
धेरै घाइते थिएँ नि त भाइ।
ए
त्यतिखेर मलाई धेरै चोट लागेको थियो, म बस्न पनि सक्दिनँ थिएँ, हिँड्नै सक्दिनँ थिएँ, पुरा बामे सर्दै जाने हो, बामे सर्दै गएको।
त्यो चोटले?
चोट भित्री चोट असाध्यै लागेको थियो, बाहिरी चोट चाहिँ लागेको थिएन, गोली लागेको थिएन।
ओहो ओहो
भित्र तपाईँको यो खुट्टाहरू मर्केर सुन्नेर यो शरीरहरू पुरै कामिन लाग्ने भएको थियो कि, किन भन्दा म सम्मैमा भागेको त्यो।
ओहो हो। त्यसपछि
यहाँ मैले यसो हेरेँ भूगोल, यहाँ अहिले त ठुल्ठुला ढुङ्गा देख्छु, तर म ढुङ्गामा पनि परेन कि।
हो, ए
कस्तो शक्तिले बचाउनु भयो त्यतिखेर होइन।
हो, तपाईँ त आँखा चिम्म गरेर हाम फाल्नु भएको छ।
यहाँको भूमि सिमे एकदमै सम्ममा जस्तो हाम फालेको
हो, त्यति बेला यो ब्यारेकमा भएको अधिकांश सेना प्रहरीहरू त कोही पनि बाँच्नु भएन होइन?
होइन। यहाँहरूको बाँचे, बाँच्नु भएको छ, थुप्रै बाँच्नु भएको छ, सबै बित्नु भएको छैन।
केही बाँच्नु भएन, तर मेजर साहबहरू चाहिँ बित्नुभयो।
मेजर साहबहरू अनि हाम्रो विष्णु थापा इन्सर साहब, सही साहबहरू बित्नुभयो।
ए
यति कति हो भन्ने कुरा चाहिँ मैले थाहा भएन।
हो
कब्जा गरिसकेपछि क्षति त राज्यको धेरै भयो, अब विद्रोही पक्षको पनि भयो होला, जो भए पनि नेपाली नै हो।
हो भयो, हो हो हो
त्यो जुन लडाइँ थियो त्यो साँच्चीकै हाम्रो देशको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो हितको निम्ति थिएन।
हो हो हो
यो कसैको निम्ति, कसैको फाइदाको लागि, कुनै राजनीतिज्ञ, कसै देशको लागि, कुनै व्यक्तिको लागि थियो।
हो
अहिलेको जुन दण्डकालको घाउहरू अझ पनि आलै छ, धेरै मान्छेहरूलाई चाहिँ दुःख छ, पीडा छ।
हो हो
त्यसले चाहिँ धेरै ठाउँमा छेदविच्छेदहरू छ, सम्बन्धहरू अब मान्छेहरू कहाँ गएछ के गएछ, अझ पनि विपत्ता छन्, घाइतेहरू छन्।
हो हो
अब मान्छेहरू विपत्ता कति छ के छ होइन, राज्यले पनि अझसम्म त्यो सबै गरिसकेको छैन, मूल्याङ्कन गरिसकेको छैन।
हो हो हो
अब कति विपत्ता छ, कति अब मऱ्यो, त्यो पनि अब सबै यति यकिन छैन।
हो। हजुर सर, तपाईँले पनि निकै दुःख पाउनुभएको छ होइन सर, यहाँ घटना घटिसकेपछि?
ए हजुर, घटना घटिसकेपछि त्यो यो अर्घाखाँचीको जो टिम थियो नि, त्यो अर्घाखाँचीको टिम चाहिँ हाम्रो गाउँ भएर यो बाटो हिँडेको सन्दर्भमा
हजुर हो। ए अर्घाखाँचीको आक्रमणपछि?
आक्रमणपछि जनमुक्ति सेनाहरू त्यही
धेरै चिसो दाइ।
हो हो हजुर
टिमबाट हिँडेर पश्चिमतिर जाने सन्दर्भमा अब त्यहाँ बास हाम्रो गाउँतिर बास बसेको अवस्था हो के अरे, त्यसलाई टार्गेट गरेर जुन यो सैनिक आर्मीहरू, नेपाली सेनाहरू त्यसरी हाम्रो गाउँ भएर आउने क्रममा अब हामीलाई पनि विभिन्न आरोप लगाएर, हुन त मैले आफ्नो परिचय त दिएको थिएँ मैले होइन, म यहाँ टिचर चाहिँ हो, म चाहिँ त्यस्तो खालको विद्रोही चाहिँ होइन भन्दै पनि त्यहाँ जो अपरेसन जो टिम आएको थियो त्यो ब्यारेक पछाडि
हो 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 हजुर आर्मीहरू। हजुर हो हजुर हो हो
उनीहरूले मलाई आरोप लगाएर यो माओवादी कमान्डर र माओवादीको अब विद्रोहीवालाहरूको चाहिँ बच्चा बच्चीहरू पढाउने, यसलाई यो पनि यसलाई पनि ठिक गर्नुपर्छ भन्ने खालले।
हजुर माओवादी हो भनेर। हो हो। त्यसपछि चाहिँ तपाईँले कहाँ लग्यो सर?
ए मलाई चाहिँ त्यहाँबाट लगेर मसँग एउटा स्लिपिङ ब्याग थियो र घरमा म फेरि कस्तो भने सानैदेखि विभिन्न पत्रपत्रिका, चाहे त्यो वामपन्थी पुस्तक पत्रपत्रिका होस् चाहे चाहिँ होइन राइटिसका हुन्, सबै चाहिँ म पढ्न चाहन्थेँ।
हजुर घरमा। हजुर हो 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 हो
अब त्यहाँ केही वामपन्थीका पुस्तकहरू थिए।
हो
त्यसपछि एउटा स्लिपिङ ब्याग मेरो त आफ्नो, मेरो बुवा चाहिँ आर्मी हुनुहुन्छ, त्यसपछि बुवाले ल्याइदिनु भएको थियो कि एउटा चाहिँ स्लिपिङ ब्याग, अनि त्यो चाहिँ थियो।
हजुर ए हजुर
उनीहरूले खास के शङ्का गरे भने यो चाहिँ खास अर्घाखाँचीबाट लिएको वा माथिल्लो यो जुन यो पोस्टको गोम्बाङको चाहिँ स्लिपिङ ब्याग हो भन्ने खालले उनीहरूले चाहिँ त्यो खालको ब्लेम लगाए।
आक्रमणबाट। हजुर हो शङ्का गरेर।
त्यसपछि तपाईँको विभिन्न वामपन्थीहरूका पत्रपत्रिका पुस्तकहरू थिए के अरे, त्यसले गर्दा यो चाहिँ यो कमान्डरै हो, यो टिचर चाहिँ होइन, यिनीहरूसँग मिलेर बसेको छ भन्ने हिसाबले मलाई त्यहाँबाट समातेर तल गाउँमा लगे।
हो हो हो।
गाउँमा लैसकेपछि लछार पछार कुद्दै होइन ठटाउँदै
ए यातना है सर, शारीरिक यातनाहरू।
लैसकेपछि त्योभित्र एकजना प्रहरी चिनेको एकजना साथी हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि म चाहिँ बच्न चाहिँ सफल भएको।
ए हजुर बाँच्नुभयो।
न त
ए कति दिन सर तपाईँलाई चाहिँ युद्धबन्दी बनाएको?
मलाई त्यही 2-3 दिन कति बनायो यिनीहरूले।
ए त्यसपछि तपाईँ आफै चाहिँ त्यहाँबाट निस्केर आउनुभयो।
त्यसपछि त्यहाँबाट म त्यहाँ भागेर हिँडेँ।
ए हजुर
भित्रै पक्षले चाहिँ कब्जा गरिसकेपछि यो डाँडादेखि, यो जो यो गोम्बाङको डाँडा छ नि, यो पाङमाङ साइडको त्यो डाँडादेखि तल हाम फाल्यो।
हो ऊ पारेको कालोले। हजुर हजुर
अहिले चाहिँ तपाईँको यो पानी बर्सात परेको हुनाले त्यति राम्रो सिन देखाएको छैन।
हो हो
त्यहाँबाट झरेर जाने विचार थियो, तर चाहिँ हजुर त्यो यो जङ्गलदेखि परको भिरबाट त्यहाँबाट हाम फाल्यो र बाँच्न सफल भइयो।
ऊ पारेको त्यो भिरबाट होइन सर? हजुर त्यहाँबाट हाम फाल्नुभयो। हजुर त्यसपछि चाहिँ तल खोलातिर जानुभयो, त्यतिखेरसम्म चाहिँ तपाईँ चोटपटक लागिसकेको छ होइन?
डेन्जर रहेछ, भिर त डेन्जर रहेछ। हजुर चोटपटक भित्री चोटपटक, हजुर चोटपटक भित्री चोटपटक धेरै लागेको थियो, मर्केको थियो, खुट्टाहरू आङसरी पुरै निलडाम भएको थियो।
त्यो पछारेर होइन? हजुर हो हो
तर चाहिँ तल भिरमा तपाईँको ठुलो भिरमा परिसकेपछि त्यहाँ रोक्यो।
पाइला रोकिसक्यो छाङ्गामा, जुन त्यो झर्ना हुन्छ झर्ना त्यसको माथि चाहिँ रोकिसकेपछि त्यहाँबाट त्यो त्यसपछि विद्रोही पक्षहरू माथि निस्किसकेपछि म 1-1.5 घन्टापछि त्यो भिरको पाखाबाट अलि सजिलो ठाउँ हुँदै तल झरेँ।
हो हजुर, त्यही भिरको मुनि। ए तपाईँ निस्किएको आर्कोमा चाहिँ माओवादीहरू थिएनन् हजुर?
माओवादीहरू थियो, तर एकचोटि त माओवादीले चाहिँ आत्मसमर्पण गर्छु के हो भन्ने सोच लागेको थियो
ए हजुर। ए त्यो माओवादीहरूको त्यो छ्याप छ्याप हेर्दाखेरि?
हेर्दाखेरि, तर चाहिँ गरेर के हो के हो उनीहरूले चाहिँ अब के हो भाग्छु, जे हुन्छ भिरमा लडेर मरे पनि मर्छु भन्ने हिसाबले बाँच्ने आश थिएन, मरे पनि मरिन्छ जसरी भए पनि यिनको गोलीबाट मर्नुभन्दा बरु हाम फालेरै मरेर ठिक होला भन्ने हिसाबले हाम फाल्ने, तर चाहिँ बाँच्न सफल भयो।
हजुर। हो हो हो, त्यही भिरबाट हाम फाल्नुभयो।
उनीहरूले फायरिङ गरे।
तपाईँले हतियारसम्म चाहिँ, हतियार चाहिँ कहाँसम्म ल्याउनु भयो सर?
हतियार चाहिँ त्यो ब्यारेक बिहादेखि लगभग 150-200 मिटर तलसम्म
हो। ए तपाईँ त्यहाँबाट हाम फालेपछि तपाईँमाथि फायरिङ पनि भयो?
फायरिङ भयो।
ए कन्टिन्यू फायरिङ भयो नि सर?
फायरिङ भयो एसएलआरबाट, तर चाहिँ त्यो फायरिङ गरेको त्यो गोली चाहिँ उनीहरूको चाहिँ आकाशतिर गयो, म तल जमिन तल भूगोलको हिसाबले तल झरेँ।
हजुर। ए त्यसपछि त्यो रातभरि तपाईँ त्यही बस्नुभयो?
हजुर,
त्यसपछि सर बिहान पनि त्यही बस्नुभयो?
1 बजेसम्म त्यो खोल्चामा
अनि तपाईँ त्यही खोल्सामा हुँदाहुँदी फेरि हेली पनि आयो। हेली कता कता घुमायो सर यहाँ?
हेलिकप्टर आइसक्यो। हेलिकप्टर तपाईँको यो पारीको यो पारी गाउँको ठाउँ नाम के भन्छ पारीको खिबु जङ्गलतिर, र यताको यो
ए खिपु
हो,
जुराए बासा अनि यो जङ्गल जङ्गलमा यो पुरै जङ्गलमा गाउँ बाहेक जङ्गलमा पुरै हेलिकप्टरले तपाईँको फायरिङ गर्यो, बम फाल्यो।
दिउँसोको 1 बजीतिर।
हजुर, 1 बजे पछि।
हो, तपाईँ त यही सोटामा हुनुहुन्छ?
हजुर, हामीले पनि अब त्यो हेलिकप्टर गइसकेपछि निस्केर हिँड्ने, अनि हेलिकप्टरले फेरि बम फाल्न लाग्यो भने आफू भित्र जङ्गलभित्र लुक्ने, किन
हो। ए त्यहाँ त माओवादी र सेना भने चिन्दैन?
चिन्दैन हेलिकप्टरबाट फाल्ने बेला उनले चिन्दैन, आकाशमा चिन्ने कुरा हुँदैन।
हो हो। ए भनेपछि बम फाल्दाखेरि चाहिँ कभर लिएर बस्ने, त्यसपछि फेरि हिँड्ने।
हजुर, हेर्ने
त्यहाँ चाहिँ तपाईँले आफ्ना सहयोद्धाहरू पनि भेट्नुभयो सर त्यहाँ ब्यारेकका साथीहरू पनि?
हो। हामी 5-6 जना थियौँ, 2 जना साथी फिर्ता हुनुभयो।
ए उज्यालो भएपछि भेट्नुभयो कि त्यो रातमै भेट्नुभयो?
उज्यालो भइसकेपछि उनीहरू पनि त्यही खोल्चोमा रहेछ।
ए ए हजुर, ती तपाईँ खसेको खोल्सामा?
त्यो खोल्चोमा तपाईँको निस्केन, राति निस्केन। किन निस्केन भन्दा तपाईँ माओवादीहरूले त्यहाँ कभर गरेको हुनाले, यो तलको यो पामाङको यताको यो झुलुङ्गे पुलदेखि यता त कभर गरेको हुनाले
हो, तल यो गाउँबाट पुरै छेकाएको थियो सर?
यो गाउँमा तल त्यो जुन नाका नाकामा उनीहरूको चाहिँ सेन्ट्री बसेको थियो, माओवादीको आफ्नो मान्छे बसेको थियो, आफ्नो मान्छे भयो, ननिस्केको कसै पनि थिएन।
ए माओवादीहरूको। हो, तपाईँ निस्किने त सम्भावना थिएन?
त्यो हामी जो खुल्चामा थियौँ त्यो भएर हामी निस्किन सफल भएनौँ।
ए हजुर हजुर।
पछि 1 बजेपछि
ए 1 बजेपछि त्यहाँबाट तपाईँ निस्केर त्यो पारेको देखिने गाउँतिर जानुभयो सर?
हजुर पारीको तपाईँको माथि तपाईँको लुमा भन्ने लेक, लुमा लेक भन्नेतिर गइयो।
ए जस्तो यो लेकबाट चाहिँ सर देखाउनुहोस् त सर, यो लेकबाट चाहिँ।
तपाईँको लुमा
उता देखिन्छ,
हो हो
यो पारी यो गाउँदेखि पाङमाङको गाउँको यो पारीदेखि यो
खिपु
हो।
थिपु हुँदै माथि लुमा यो भूगोलको
खन्चेङ दुर्सी र लुम्मा उपारीको
ए बादल लागेर देखिएन।
नाम उहाँले चाहिँ भन्नुभयो बागवीर सरले, उहाँले चाहिँ बागवीर सरले भने जस्तै त्यो ठाउँको नाम त जाने, म लुमा भन्ने ठाउँ त्यो हाम्रो नजिकको हाम्रो गाउँको नजिकको ठाउँ भएर चिनेको ठाउँ भएर त्यहाँ निस्केँ म।
हो हो हो। ए ए एक्लै होइन सर?
हजुर होइन, हामी 4 जना।
चारजना, दुईजना चाहिँ फर्किनुभयो ब्यारेकमा, तपाईँले अगाडि भन्नुभएको थियो नि।
हजुर, 2 जना फर्किनु, 4 जना अगाडि जानुभयो, गइयो हामी 4 जना सशस्त्र जनपद आर्मीको 3 जना थियौँ हामी त्यसमा, पुलिसको 1 जना, सबै मिलेर हामी 4 जना थियौँ।
हो हो हजुर। ती सबै घाइते होइन सर?
घाइते हो, युद्धमा परेका घाइते हो तिनीहरू।
हो, देखिने चोट नभए पनि। हो
2 जना फर्केको जुन छ त्यो एकजना आर्मीको भाइको यहाँनिरबाट गोली लागेको थियो, नाम त थाहा भएन, उहाँ चाहिँ जान मान्नु भएन, फर्किनु भयो।
हजुर। ओहो अह।
पछि फिर्ता गरेर फर्केर उहाँ हेलिकप्टरमा आउनुभयो या के गर्नुभयो उहाँले
पछि तपाईँहरू चाहिँ यही वरिपरि हुँदाखेरि नै हेलिकप्टर चाहिँ यहाँ अवतरण गर्यो सर गर्न चाहिँ?
घुम्ने बम फाल्ने गऱ्यो। हेलिकप्टर धेरै ढिलो हेलिकप्टर तपाईँको यो पारीको यो गाउँको नाम
मौला भन्।
मौलावन भन्ने गाउँमा चाहिँ तपाईँको त्यहाँ हेलिकप्टर टेकअप गर्यो।
ए हजुर।
त्यहाँबाट सबै झारेर तिनीहरू यहाँ आए।
ए अर्को नयाँ फोर्स आयो यहाँ चाहिँ।
दुईवटा थप टोली आयो।
ए त्यतिखेरसम्म यो ब्यारेक त खरानी भइसकेको थियो सर होइन?
थप टोली आइसकेपछि तपाईँको राति नै खरानी भइसकेको थियो। बिहान हेलिकप्टर आइसकेपछि तपाईँको साँझ आइपुगे सुरक्षा फौजहरू त यहाँ
ए अघिल्लो दिन राति चाहिँ आक्रमण भयो।
24 गतेको बेलुकाको आक्रमण भएको रे, 25 गतेको साँझ बल्ल आए।
हो। ए भनेपछि हेली आएर यहाँ फायरिङ गर्दासम्म माओवादीलाई यो गाम त छोडिसकेको थियो सर?
माओवादी गइसकेको थियो, 1 बजे ठाउँ छोडिसकेको थियो।
हो हो हो।
त्यस
अहिले ती सहयोद्धाहरूसँग चाहिँ सम्पर्क हुन्छ सर कहिलेकाहीँ, जो चाहिँ तल खोल्सामा सँगै बाँच्नुभयो नि?
उहाँहरूसँग?
उहाँहरूसँग त मेरो चनौटामा भेट भयो, दुईजना फर्किनेसँग मेरो भेट भएको छैन, भएन।
ए भएन है, सायद फर्किनु पाउनुभयो कि भएन कि है,
उहाँहरू पछि फर्केर भएन कि अब भित्री पक्षले अब उहाँहरूलाई छोप्यो कि क्याप्चर गर्यो कि केही गर्यो कि थाहा भएन।
क्याप्चर गर्नुभयो कि? ए तर यो यताको भिड चाहिँ असाध्यै भिड होइन सर?
एकदम खतरनाक भिड नि
हो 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 हो। माओवादीहरू चाहिँ यो साइडबाट पनि उक्लेको सर, तपाईँले थाहा भएअनुसार चाहिँ कस्तो थियो?
चारै ठाउँबाट, यो पुरै भूगोलबाट एक द्वार होइन, यो सबै त पुरै खुल्ला छ नि, एक द्वारबाट जाने कुरा होइन नि।
ए ओहो
उनीहरू त सबै ठाउँबाट उनी आक्रमण गर्ने, सबै ठाउँमा निस्के, कब्जा गरिसक्यो, सबै ठाउँबाट गए भित्र।
हो। तपाईँको पोस्ट चाहिँ खासमा उन्नो साइडतिर, यता यो हाम्रो देब्रे साइडतिर सर होइन, अनि माओवादीहरू चाहिँ वरपर चारैतिरबाट चाहिँ।
हजुर हजुर, चारैतिरबाट हो।
ओहो हो हो। तपाईँको छेउमा हो त्यो एलएमजीको ग्रुप भएको चाहिँ अलि मुनि?
त्यो LMG group, GPMG group, LMG त सबै पोस्टमा दुई तिनवटा पोस्टको बिचबिचमा सबैमा थियो।
ए
एलएमजी चाहिँ ट्विच मोटर 81 माथि थियो सबै यो।
हो हो। 81 चाहिँ माथि थियो सर?
हजुर,
81 चाहिँ हान्न सकिएन कि हान्यो सर?
81 हानेन,
ए हानेन है।
राति हानेन।
ए एलएमजी चाहिँ यतातिरको साइडमा चाहिँ।
तपाईँ जो हानिसकेपछि त कमान नै विच्छेद भयो, कमान गर्न सम्हाल्नै नै गाह्रो भयो, सम्हाल्नै सकेन, आफ्नै आफ्नो तरिकाले लड्दाखेरि अब त्यो 81 हानेन।
ए हो हो हो। यहाँ चाहिँ के भनिन्छ भने जस्तो त्यो भेरी लाइट हान्दाखेरि चाहिँ त्यो उज्यालो बनाउँदाखेरि चाहिँ माओवादीहरू त्यो पारी मकैको त्यो दमारमा त्यो त्यस्तोमा चाहिँ कमिला जस्तो लावा लस्कर उक्लिरहेको देखिन्थ्यो भन्ने छ कि सर? हो सर, तपाईँको आँखाले देखेको पनि त्यही हो,
तिनीहरू चाहिँ तपाईँको बारीमा हुन्छ, बाहिर देखिँदैन।
उज्यालो बालिसकेपछि? ए
उनीहरूले जो भेरी लाइटमा हामीले देख्ने ठाउँमा उनीहरूले देख्यो, त्यो ठ्याक्कै उल्टो हो।
ए भन्नाले तपाईँहरू नै झन् एक्सपोज भयो।
हजुर हजुर, उहाँहरूले देख्ने हामीले देख्नुपर्ने ठाउँमा उनीहरूले देख्यो,
ए भनेपछि झन् तपाईँहरू नै बढी क्षति भयो होइन सर?
क्षति हाम्रो भयो बढी।
ए हजुर। पछि तपाईँले
चारैतर्फबाट सबै भूगोलबाट उनीहरूले आक्रमण गर्यो, हामीले अब आक्रमण गर्ने चाहिँ ठाउँ भएन। हामीले हानेको फायरहरू चाहिँ उनीहरूतिर टार्गेट भएन, उनीहरूलाई लागेन, भएन। उनीहरू चाहिँ हामीपट्टि क्षति बढी भयो, उनीहरूले कब्जा गर्न सफल भए।
हो। ए हजुर। अलिकति नि सर, जस्तो यो बङ्करको त्यो ब्यारेको वरिपरि चारैतिर बङ्करहरू थियो भन्ने छ सर होइन, अमेरिकी डिजाइनमा चाहिँ बनेको भन्ने चाहिँ सुनिन्छ कि सर, के हो सर यो चाहिँ कुरा?
होइन होइन, त्यो भन्यो अब त्यो अमेरिका डिजाइन थिएनै थिएन। यहाँ यस्तो नेपालको यस्तो ठाउँमा आएर अमेरिकाले कहाँ डिजाइन दिन्छ, त्यो अब नभएको कुरा गरेर कसले उठाएको कुरा त्यो होइन।
अन्डरग्राउन्ड चाहिँ थियो होइन सर? ए अन्डरग्राउन्ड चाहिँ थियो होइन सर?
अन्डरग्राउन्ड चाहिँ थियो।
ए त्यो सबै बङ्करहरूमा चाहिँ त्यो तिनवटा प्रहरी, सशस्त्र र आर्मीहरू चाहिँ पालै पालो बसिन्थ्यो कि सँगै मिलाएर बसिन्थ्यो सर ड्युटी चाहिँ?
त्यो त पोस्टमा आफ्नो आफ्नो ड्युटी हुन्छ, आर्मीको, जनपदको, सशस्त्रको मिलाएर सबै।
हो हो हजुर। अन्तिममा चाहिँ एकपटक हामी त्यो सम्झौँ न सर, हाम्रो मेजर साहबको नाम चाहिँ के भन्नुभयो यहाँ चाहिँ वीरगति प्राप्त गरेको?
नीलकण्ठ खड्का छ, नीलकण्ठ खड्का छ, विष्णु थापा।
नीलकण्ठ खड्का। अनि तपाईँको इन्सपेक्टर साहब फेरि विष्णु थापा, उहाँहरू सहित हो होइन सर?
ओहो,
ए रोल्पाको पनि अरू पनि हुनुहुन्थ्यो सर यहाँ सेना प्रहरीमा?
वीरगति प्राप्त गर्नुभयो।
हो, यहाँ चाहिँ अरू पनि हुनुहुन्थ्यो सर रोल्पाको चाहिँ यो ठाउँमा सेना प्रहरीहरू?
रोल्पाको अरू साथीहरू सेना प्रहरीमा हुनुहुन्थ्यो होला, म परिचय भएन। म उहाँहरू कहाँ कहाँ कुन युनिटबाट आयो, कहाँबाट आयो होइन, सबै ठाउँबाट ल्याएको थियो।
भएन है। हो हो हजुर
यो जिल्लाका रोल्पाको मात्रै थिएन, रोल्पा दरबन्दी भएको मात्रै होइन, बाहिरबाट पनि आएको थियो, अञ्चलबाट, क्षेत्रबाट, सबैबाट खटाएको थियो,
हजुर हजुर हजुर। ए यो चारैतिर मिलाएर ल्याएको सर होइन?
ल्याएको सशस्त्र
तपाईँहरू यहाँ आएको त लगभग छोटो समयमै आक्रमण भइहाल्यो नि सर होइन?
हो। पहिला त कर्नेल साहबको टोली आयो, कर्नेल साहब टोली आइसकेपछि यो ठाउँमा तपाईँको त्यो ठाउँलाई पहिलेदेखि तपाईँको पाइडल गस्ती आएर तपाईँको यहाँ यो सिउरीको माथि त्यहाँ एकजना तपाईँको भोपू पुलिस दिलवान घरती, दिलवान बुढा, घरती होइन, दिलवान बुढा मगर, उहाँहरू खेत बारीमा काम गर्दा गर्दै त्यहाँ डोरो फायरिङ हुँदाखेरि माओवादीको एम्बुसले गर्दा उहाँहरूको पनि त्यहाँ ज्यान गयो।
हो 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 हजुर हजुर हजुर। ज्यान गयो? ए
ऐरीवास छेरा भन्छ त्यसले, ऐरीवास।
हो
त्यहाँ खेती गर्ने किसान गर्ने सिलसिलामा उहाँहरूको पनि 3-4 जना किसानहरूको ज्यान गयो पहिले।
हो हो
जतिखेर त्यहाँ एम्बुसले भन्दा पड्काउँदाखेरि उहाँहरू पनि उहाँ पनि सङ्कलन छ होला भन्ने लागेर त्यतिखेर सेना र पुलिसको टोली आउँदाखेरि त्यहाँको पनि त्यहाँ वीरगति प्राप्त गर्नुभयो उहाँ दिलवान बुढा मगर, पहिला गाविस अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हो हो हजुर। ए त्योभन्दा पछि हो सर यहाँ ब्यारेक बसालेको होइन, त्यो घटना भइसकेपछि?
त्योभन्दा पछि त्यो कर्नेल साहबको टोली ब्याक भइसकेपछि हामी मेजर साहबको टोली यहाँ आएर बस्यो बेस क्याम्प
हो। ए त्यो यता लिस्नेमा चाहिँ भिडन्त भइसकेको थियो सर होइन?
हो।
ठुलो माओवादीको फर्मेसन, त्यो जिल्ला सदरमुकाम कब्जा गर्ने भनेर हिँडेको फर्मेसन ठुलो सङ्ख्यामा हिँड्दाखेरि पनि ब्यारेकले सूचना पनि नपाउनु होइन सर?
ब्यारेकले सूचना पाएर नै गएर त तपाईँको लिस्नेमा भिडन्त भयो त।
ए निस्किने चाहिँ निस्कियो सर यहाँबाट होइन?
भिडन्त यहाँको ब्यारेकले होइन निस्केको, जिल्लाको ले त्यहाँ गएर प्युठान र तपाईँको यो लिबाङको त्यहाँको टोली गएर आर्मी पुलिसको टोली गएर त्यहाँ गएर विफल भइसकेपछि त्यहाँको टोली आएर यहाँ हामीले हान्यो गाममा।
हो हजुर हो। तपाईँहरूलाई पनि माओवादीको फर्मेसन चाहिँ अगाडि बढिरहेछ भन्ने चाहिँ थाहा थियो, तर यहाँ हान्छन् भन्ने चाहिँ त्यो अनुमान भएन होइन सर?
थाहा थियो। हो हो त्यही हो।
कुरो त्यही हो। हजुर
हाम्रो टोली बाहिर थियो, हाम्रो शक्ति बाहिर गएको थियो, आधा टोली बाहिर गएको होला,
हजुर, त्यही टिमले छेक्नलाई
त्यो टिमले ब्लक गर्नलाई गएको, त्यही क्याप्टेन साहबको त्यहाँ
हो, क्याप्टेन साहबको नेतृत्वमा होइन? हो, त्यो टिम चाहिँ बेलुकी यहाँ आउने सम्भावना भएन।
भएन, फायरिङ गरेन, उसले पनि सपोर्ट गरेन।
हो
सरकारको त्यो पक्षबाट पनि राति सपोर्ट आएन, बाहिरबाट थप टोली आएन राति।
हजुर, ए हस्। ल तपाईँहरू चाहिँ अन्तिममा अब सँगै हुनुहुन्छ होइन? गणेश सरबाट सुरु गर्छु। अन्तिममा चाहिँ यो ठाउँमा आइपुग्नुभयो आज वर्षौँ पछाडि, कस्तो लागिरहेछ सर?
कति वर्षपछि भने तपाईँको 59 सालमा घटना घटिसकेपछि आज 23 वर्षपछि होइन, 23 वर्षपछि आइयो यहाँ, बाँच्यो यहाँको भूमि देवताले, यहाँको देवी देवताले, यहाँको यहाँ गामको देवताले, हाम्रो कुलकुलान मेरो कुलकुलान देवी देवताले राम्रो गरेको बापत जस हामी चाहिँ यो पुनर्जन्म पायौँ, हामीले अर्को जन्म पायौँ दाइ हामीले।
हो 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 हो
उहाँ पनि युद्धबन्दीमा हुनुहुन्थ्यो, मैले देखेको, एउटा अर्को जन्म पाइयो, बाँच्न पाइयो।
हो हो हजुर
यसको लागि हामी खुसी छौँ।
हजुर। हजुरलाई चाहिँ कस्तो लागिरहेछ जहाँ चाहिँ तपाईँलाई एक दिनपछि मार्ने भनेर योजना बनाइएको ब्यारेकमा आज चाहिँ त्यही ब्यारेकको एकजना सिपाहीसँग यो ठाउँमा आउँदै गर्दाखेरि कस्तो लाग्यो हजुर?
यो मलाई यस्तो लागेको छ हेर्नुहोस्, यो जीवनमा एउटा चर्का यस्तो हुने रहेछ, मान्छे मर्नु बाँच्नु होइन।
हो हो
अब मान्छेले चाहेर मर्ने चाहेर बाँच्ने कुरा नभएर यो चाहिँ एउटा समय परिस्थितिले गर्दाखेरि, अवस्थाले गर्दाखेरि अब हिजोको दिनमा म बन्दीमा थिएँ, अनि उहाँ चाहिँ एउटा नेपाल अब भनौँ कि अब राज्य पक्षको र नेपाल सरकारको चाहिँ एउटा कर्मचारी हुनुहुन्थ्यो होइन, आर्मी हुनुहुन्थ्यो र हाम्रो चाहिँ अब भेटघाट भयो, बोलीचाली भयो होला र मेरो घर यहाँ हो त यो हो म यो हो भन्ने कुरा पनि भएन।
हो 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 सरकारतिर हुनुहुन्थ्यो? हो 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 हो
र आज चाहिँ त्यहाँ 59 सालको चाहिँ त्यो एउटा राज्य पक्ष र विरोधी पक्षको चाहिँ त्यो द्वन्द्वमा उहाँ पनि अब कसरी के गरी चाहिँ उहाँ पनि निस्किएर बाँच्नुभयो।
हो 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 हो
म पनि एउटा चाहिँ मेरो अब मेरो आमाको दुध बल्लोले भएर म चाहिँ अब मेरो भाग्यले गर्दाखेरि एउटा चाहिँ बाँच्नेको एउटा चाहिँ दुःख पाउने भनौँ क्या, बाँच्नेको समयले गर्दाखेरि म पनि बाँचेँ।
भाग्यले। हो हजुर हो
र आज चाहिँ चान्सले गर्दाखेरि दुइटै बाँचेकोले गर्दाखेरि विरोधी पक्ष र राज्य पक्षको दुइटै हिजोको हेर्नु हेराहेर देखादेखि नसकिने अवस्था आज हामी दुइटा चाहिँ उभिया छौँ, दुइटा मिलेर हामीले कुराकानी गरेका छौँ र यो पनि एउटा अवस्था आउने रहेछ हेर्नुहोस्।
हो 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 हो
र यो अवस्थालाई चाहिँ अब फेरि कुनै कालखण्डमा यस्तो खालको चाहिँ युद्ध द्वन्द्व यस्तो चाहिँ अब चाहरा चाहर लखेटा लखेट गर्ने चाहिँ अवस्था चाहिँ यो नेपालमा चाहिँ नआओस्, नेपाली जनता दुःख नपाओस् भन्ने चाहिँ हामीले अब यो शुभकामना हामीले मलाई लाग्छ।
द्वन्द्व। हो हो हजुर हजुर हजुर। दाइको के छ दाइ? गणेश दाइ, गणेश सर?
हो, उहाँले भने जस्तै अब यस्तो किसिमको युद्ध नहोस्।
हो
हाम्रो आन्तरिक राज्य दण्ड तपाईँको जुन हाम्रो जुन घरायसी लडाइँ, त्यो आफ्नो देशभित्रको लडाइँ यस्तो नहोस्, नदोहोरोस्, दुःख नपाउन् जनताले।
हो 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 हजुर
हाम्रो देश एकदम सुखमय शान्तिमा जाओस्।
हो
राज्यमा बस्ने राज्यका नीतिहरू बनाउने जुन नेताहरू छ उहाँहरूले पनि यो सोच्नुपर्ने अवस्था आयो।
हो
उहाँहरूले जुन हामीले सोचेर र हामीले चिन्ता गरेर हुने होइन, उहाँहरूले जुन सत्तामा जानुभएको छ उहाँहरूले पनि यो विचारलाई, यो द्वन्द्वलाई चाहिँ बुझेर, यो हिजोको 12 वर्ष जनयुद्धलाई बुझेर यो द्वन्द्वमा उहाँहरूले पनि थुप्रैले दुःख पाउनु भएको छ, थुप्रै जनताहरूले दुःख पाउनु भएको छ।
हो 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 हो
कोही द्वन्द्वबाट त्यहाँ अहिले सरकारमा जानुभएको छ, सांसद जितेर जानुभएको छ।
हो हजुर हो
अहिले जति पनि माओवादी पक्षहरू पनि उहाँहरूले पनि द्वन्द्वबाट नै उहाँहरू स्थापित हुनुभएको हो।
हो हजुर
जुनसुकै पनि सत्तामा जानलाई अब द्वन्द्व नगरेर नजाने भन्ने नीति थोरै धेरै हो।
हो
अब कुनै पनि अब सत्तामा जानलाई विश्वको इतिहास हेर्दाखेरि तपाईँको द्वन्द्व गरेर गएको देखिएछ, तर यस्तो किसिमको द्वन्द्व नहोस्।
हो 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 हस्
यति धेरै ठुलो द्वन्द्व गरेर नोक्सान गरेर, आफ्नो समाजलाई नोक्सान गरेर, आफ्नो भावी पुस्तालाई नोक्सान गरेर यस्तो किसिमको लडाइँ अबदेखि नहोस्, शान्तिमा परिणत होस्, देशले शान्ति पाओस्।
हो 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 हजुर हजुर
हामीभन्दा पछिका हाम्रा बालबच्चाहरू, भावी हाम्रा सम्पत्तिहरू राज्यमा एकदमै राम्रो हुँदै जाओस्।
हो हजुर हो
तपाईँ शिक्षातिर, तपाईँको स्वास्थ्यतिर, आर्थिकतिर उन्नति होस्, विकास होस् भन्ने त्यही चाहन्छौँ हामी।
हजुर हजुर हजुर
हामी दुवै पक्षको, हामी दुवै भाइको कुरा पनि त्यही हो।
हजुर
सबैको त यो द्वन्द्वमा सबैले धेरै दुःख पाएछ, मैले मात्रै पाएको भनेको विषय होइन यो सबैको यो पीडा हो।
हजुर हो हो
यो हाम्रो पीडा मात्रै होइन, यो सबै राज्यको पीडा हो।
हो
पीडा जतिमा पीडामा छ नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी, गाउँले जनता, त्यो मध्येमा पनि यो रोल्पाले जनयुद्धको यो उत्तम स्थल भएको हुनाले सबैभन्दा बढी दुःख पाएको शिक्षक, कर्मचारी, यहाँका हिजोको लडाइँ भएको थियो, त्यो लडाइँ अब नदोहोरियोस् भन्ने चाहन्छौँ हामीले।
हो हो हजुर हो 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 हो
जुन हिसाबले हामी चाहिँ अब हिजोको सरकार पक्ष र विद्रोही पक्षमा जुन हिसाबले लडाइँ भयो, अब त्यस्तो किसिमको द्वन्द्व नहोस् दाइ।
हो हो हो
बस हुन्न
मैले पनि त्यही चाहन्छु, तपाईँले पनि त्यही चाहन्छु।
मैले जान्छु। ल
हो
ल दाइ,
हवस्, तपाईँ हाम्रो मित्रता गाँस्यो,
हो।
मित्रता गाँसो अब।
हिजो सँगै लड्नुभयो
अब हाम्रो दुश्मनी छैन हाम्रो
हजुर,
यही ब्यारेकमा?
चाहिँ। हिजो यही ब्यारेकमा हाम्रो दुश्मनी थियो, आज यही ब्यारेकमा हाम्रो मित्रता गाँस्यो।
हो हो। यो गाउँ चाहिँ कतातिर छ सर?
गाउँ योदेखि तल पछि
ए योभन्दा उतातिर चाहिँ गाउँ छ।
सत्य तल गयो। त्योदेखि तल योदेखि तल गाउँ आयो, गाउँदेखि तल खोला आउँछ, खोलादेखि पल्लोपट्टि गाउँ आयो फेरि।
हो हजुर।
अनि यतातिर पनि अर्को गाउँ आयो,
ए यता तलतिर चाहिँ अर्को गाउँ छ होइन,
यसले भन्छन् यो पाङबाङ भन्छन् यसलाई।
पाङबाङ
2 नम्बर वडा, पहिलेको साबिकको 2 नम्बर वडा भन्छन् यसलाई।
यसलाई। हजुर।
अनि पाल्लोपट्टि चाहिँ ऊ पारेकोदेखि र त्यो 3 नम्बर वडा भन्छ, त्यसले मौलावन भन्छन् त्यहाँ मौलावन।
ए मौलाबाङ।
यो वारीको चाहिँ योदेखि तलको ठुलो गाउँ भन्छन्, यो बाहिर गाउँ पऱ्यो।
ए हजुर हो,
अनि यतातिर फेरि यता भित्र गाउँ पर्छ, यता भित्र गाउँ पर्छ।
भित्री गाम
यहाँ यतातिर खोला, झेलेगुङ, अनि चालबाङ, बासा, हारबङ, बिछे, तमाली, डाङ्गा, लार्मी भन्ने ठाउँहरू जान्छ।
हो। ओहो। यो त चारैतिर पहाडहरूले घेरा रहेछ होइन?
हजुर।
ओहो। आर्मीको ब्यारेक चाहिँ ठ्याक्कै ऊ पारेको त्यो डाँडा, त्यो खाली डाँडा होइन सर? माओवादीहरू चाहिँ हिँडेको यतिबाट भन्ने बुझिन्छ होइन, फर्मेसन चाहिँ आएको?
यताबाट पनि आयो, अनि यताबाट पनि आयो। अब यता यता कोही यताबाट घुम्यो, यताबाट आयो, पुरै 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 घेरा हालेको हो त।
ए हजुर। अनि हाम्रो चाहिँ राज्यतर्फको त्यति बेलाको सिपाही पनि हुन्छ दाइ। त्यति बेलामा यहाँ चाहिँ एलएमजी ग्रुप पनि छ भने होइन, थियो होइन?
पछाडि यो बस्ती आउने त एलएमजीको टोली भयो, यो जेपिएमजीको ग्रुप त्यहाँ बस्थ्यो अरे।
ए जिपिएमजीको ग्रुप चाहिँ त्यहाँ थियो, त्यो यतातिर ब्यारेकको यतातिर।
हजुर, माथिपट्टि। हजुर, त्यो देखिन्छ अहिले लागिरहेको छ, पानी परेको छ अहिले, हल्का घाम लागेको छ, पानी परेको छ।
अँ हो।
त्यही जिपिएमजी अनि त्यही मेजर साहब त्यहीँ बस्नुहुन्छ, नीलकण्ठ खड्का साहब।
ए मेजर साहब चाहिँ।
त्यो देख्दा उता विष्णु थापा ईश्वर साहब, उहाँहरूको पनि मृत्यु भयो यहाँको लडाइँमा।
ए।